नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा यस्तो कथा लिएर आएका छौँ जुन कथा आजको युगमा, आजको समाजमा एउटा उदाहरण हो। यो कथाले कति धेरै पक्षहरू समेटेको छ र यति मिठो सन्देश दिएको छ जुन सन्देश यो प्रणय सप्ताहमा सबैले सुन्नुपर्ने सन्देश हो जस्तो लागेर हामीले स्पेसल्ली यो विकमा चाहिँ यो कथा लिएर आएका हौँ। कथामा कसैको वास्तविकता छ र त्यो वास्तविकतालाई केही काल्पनिक परिघटनाहरू समेटेर यो कथा तयार भएको छ। विजय घिमिरे विफलजीले यो कथा लेख्नु भएको हो। हामीलाई विश्वास छ यो कथा सुनेर तपाईँले पनि यो कथामा देखाए जस्तै उदाहरणीय प्रेम आफ्नो जीवनमा अपनाउनुहुनेछ र त्यो व्यक्तिलाई साथ दिनुहुनेछ जो व्यक्तिलाई त्यो साथको एकदमै महत्त्व छ। र हामीलाई विश्वास छ तपाईँलाई यो कथा पक्कै पनि मनपर्नेछ र तपाईँले यो कथा धेरैभन्दा धेरै व्यक्तिलाई सेयर गर्नुहुनेछ। तपाईँको एउटा सेयरले, तपाईँको एउटा लाइकले, तपाईँको एउटा कमेन्टले हामीलाई पनि हौसला मिल्छ अझै धेरै तपाईँको लागि नयाँ नयाँ कथाहरू लिएर आउन, भोगाईहरू लिएर आउन। आजलाई चाहिँ सुरुवात गरौँ विजय घिमिरे विफलजीले लेख्नु भएको व्हीलचेयर, प्रेम अनि पीडाको कथा नियतीको खेल। फुटेको भाग्य, टुटेको सपना, दुखेको मन अनि कम्मर मुनि नचल्ने अधमर्दो शरीरलाई व्हीलचेयरमा राखेर चर्किएको भित्ता हेर्दै टोलाउन बाहेक अरू केही पनि त गर्न असमर्थ थिएँ म। रहर त थियो क्षितिजमा पुग्ने, तर त्यो रहर सदाको लागि रहरकै सहरमा खरानी भइसकेको थियो। पखेटा काटेको चरी जस्तै भएको थियो मेरो जिन्दगी। भाग्यले मेरो रहर, मेरो इच्छा अनि मेरा ती अनगिन्ती सपनालाई पिञ्जराभित्रै जन्मकैद गरिदिएको थियो। बिहानको समय थियो। बल्ल बल्ल सकि नसकी उठेर खाट नजिकै भएको व्हीलचेयरमा बसेर चर्किएको भित्तामा झुन्डिएको आमाको तस्बिर अनि तस्बिरमा लगाएको फुलको माला हेर्दै आँखाभरि आँसु नबनाई मेरो दिन सुरु हुन्थेन। आमाको काखमा लुटुपुटु गर्न भाग्य नभए पनि आमाको फोटो काखमा च्यापेर रुन औधी रहर लाग्थ्यो। तर उठेर भित्तामा झुन्डिएको आमाको तस्बिर झिक्न सक्ने कुनै विकल्प थिएन मसँग। आफ्नो दैनिक क्रियाकलाप गर्न पनि त अरूको सहारा चाहिन्थ्यो, मद्दत चाहिन्थ्यो मलाई। आमा बितेको दिनबाट मेरो जिन्दगीमा खुसीको आगमन कहिले पनि भएन। कहिल्यै फर्केर आएनन् ती खुसीहरू मेरो ओठमा मुस्कान बनेर। गएका खुसीको बदला आँखाबाट आँसु मात्र आउँथ्यो। राजमार्गमा टिफर कुदे झैँ आँखै नहेरी लाग्थ्यो खुसीको मुहान नै सुकेपछि अब खोली कसरी रसाओस्। आँखाभरि जमेका आँसु आमाको तस्बिरमा हेर्दै भुइँमा खसाल्न मग्न थिएँ म। किचनबाट भाउजू भाँडा बजाउँदै बहिनीलाई कराउँदै हुनुहुन्थ्यो, हजुरको अलच्छिना दाइलाई चिया लगिदिनु। बहिनी आँखाभरि आँसु बनाउँदै चिया बोकेर मेरो कोठामा प्रवेश गरी। झ्यालमा चिया राख्दै बहिनी मसिनो स्वरमा बोली, दादा चिया। आँसु पिएर नै अगाएको मान्छे म चिया पिउन फिटिक्के मन लागेन। भाउजूले भन्नुभएको अलच्छिना शब्द मेरो दिलमा तीर बनेर गड्यो। हुन त म अलच्छिना नै थिएँ। आखिर म लक्षणको थिएँ भने आमा गुमाउनु पर्थेन अनि मेरो यो गति पनि हुन्थेन। मेरो सानो गल्तीले गर्दा अनि आमाले भन्नुभएको नमान्दा मैले मेरी आमा गुमाएको थिएँ अनि आमासँगै मेरो खुसी अनि सपना पनि। मेरो आँखा अघि त्यो दिनको दृश्य पर्दामा चलचित्र देखिए झैँ देखिन थाल्यो। मातातीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिन थियो। बिहान सबेरै आमाको विजय भन्ने शब्दले निन्द्राबाट बिउजिएको थिएँ। हजुर मम्मी, बिस्ताराबाट नै म बोलेँ। मलाई मामा घर लगिदिन्छु भनेको होइनस्, छिटो उठ। म झसङ्ग भएँ। आज त आमाको मुख हेर्ने दिन पो हो। मामु र म हजुरआमा भेट्ने कुरा भएको थियो। हतार हतार उठेँ अनि मामुको पवित्र खुट्टामा आफ्नो शिर राख्दै बोलेँ, ह्याप्पी मदर्स डे मामु। मेरो शिरमा हात राख्दै मामुले भन्नुभयो, भाग्यमानी भएस् बाबु, चिया पी अनि निस्कनुपर्छ, हतार हुन्छ फेरि। टेबलमा राखेको चिया हातमा लिँदै बोले, हतार हुन्न मामु, हजुरको प्यारो छोराले आधा घन्टामा पुर्याइहाल्छ नि। मामु मुख बिगार्दै बोल्नुभयो। स्पिडमा लाने भए त जान्न म। ह्या मामु, हजुरलाई आफ्नो छोराको विश्वास छैन? अलि झर्किए चाहिँ बोले। हेर दशा बाजा बजाएर आउन्न। मम्मी मलाई सम्झाउने हेतुले बोल्दै हुनुहुन्थ्यो। केही हुन्न मम्मी, आउनुहोस् भन्दै म हेलमेट लिएर बाहिर निस्किएँ। झ्यालबाट हेर्दै बहिनी बोली, दादा बिस्तारै जानु है। झ्यालतिर हेर्दै बोले, हस् फुच्चु बाई भन्दै मम्मीलाई बाइकको पछाडि राखेर हाँकिएँ म मामा घरतिर। बनेपाबाट पनौती मात्र पुग्नुपर्ने त हो, किन के यत्रो स्पिड? मम्मी मलाई कराउँदै हुनुहुन्थ्यो। मम्मीको कुरालाई कुनै ख्याल नगरी हावाको बेग झैँ बाइक कुदाउँदै थिएँ म। आखिर त्यो मेरो आदत थियो। मजा लाग्थ्यो हावालाई चुनौती दिएर बाइक कुदाउँदा। घरबाट हिँडेको धेरै भएको थिएन। बनेपाबाट 3 किलोमिटरभित्र मात्र पुगेको थिएँ। नजर एक्कासी रङ साइड च्यापेर आएको टिफरमा पुग्यो। मन डरले चिसो भयो, तर बाइकको स्पिड धेरै थियो। कम गर्न नपाउँदै म टिफरमा बजारिन पुगेँ। बाबु भन्दै मम्मी अलि पर चिच्याउँदै हुनुहुन्थ्यो। मेरो शरीरमाथि टिफरको एउटा टायर गुडेकोसम्म याद छ। मेरो होस खुल्दा म अस्पतालको शैय्यामा थिएँ। मेरो मुखमा अक्सिजनको मास्क थियो। आखिर के भएको थियो मलाई? मैले तत्काल केही याद गर्न पनि सकिनँ। मेरो मस्तिष्कले केही सम्झिन सकेन। निकै बेरपछि मैले झट्ट बाइक सम्झिएँ, त्यो टिफर सम्झिएँ अनि अत्तालिँदै मम्मी सम्झिएँ। मलाई डर लाग्यो, कहाली लाग्यो। म आत्तिएको थिएँ। मम्मी भन्दै हत्तपत्त उठ्न खोजेँ, तर म उठ्न सकिनँ। मेरो होस खुलेको देखेर नजिकै आएर नर्स बोली, कस्तो छ हजुरलाई? मैले उसको प्रश्नलाई व्यवस्था गर्दै बोलेँ, मम्मी खोइ? हजुर अहिले रेस्ट गर्नु भन्दै नर्स त्यहाँबाट गइन्। मलाई औधी डर लाग्यो। म तर्सिएको थिएँ, आत्तिएको थिएँ। के भयो मेरो मम्मीलाई? मुटुको चाल तेज हुन थाल्यो। त्यो दिनको बाइकको स्पिड भन्दा पनि अझै बेग बेगले मुटुको धड्कन चल्दै थियो। मेरो नजर टोकाबाट भित्र प्रवेश गरेर मेरो नजिक आउँदै गर्नुभएको बाबापट्टि गयो। बाबा आएर मेरो छेउमा भएको टुलमा बस्दै बोल्नुभयो, बाबु कस्तो छ तँलाई? सानो स्वरमा बोले, मलाई ठिक छ बाबा, मम्मी खै? मेरो हात समाउँदै मसिनो स्वरमा बाबा बोल्नुभयो, बाबु तैँले तेरी आमा गुमाइसकिस्। छैन बाबु अब तेरी आमा यो संसारमा। बाबाको यो वाक्यले मेरो दिलमा पहिरो गयो, मस्तिष्कमा भूकम्प चल्यो अनि आँखामा आँसुको सुनामी उर्लिन थाल्यो। बाबाको आँसु तप तप मेरो हातमा झर्दै थियो। म जुरुक्क उठेर बाबाको आँसु पुछ्ने जमर्को गरेँ। म उठ्न सकिनँ। मैले मेरो शरीर भारी भएको, दह्रो भएको, कडा भएको महसुस गरेँ। आफ्नो आँखामा टिलपिल हुँदै गरेको आँसुलाई हातले पुछ्दै बाबा बोल्नुभयो, बाबु अब त उठ्न सक्दैनस्, हिँड्न सक्दैनस् छोरो। तेरो मेरुदण्डमा चोट लागेको छ रे, स्पाइनल कर्ड इन्जुरी भएको छ रे तँलाई। बोल्दा बोल्दै बाबा आवाज निकालेर रुन थाल्नुभयो। बाबाको आँसु पुछ्न त परै जाओस्, नरुनु न भन्नसम्म सकिनँ। आफ्नो जीवन सङ्गिनी गुमाएको पीडा अनि बुढेसकालको सहारा बन्ने छोरो अपाङ्ग भएको पीडा, सबै पीडा मनमा राखेर मनको दुखाइ आँखाबाट बगाउँदै हुनुहुन्थ्यो बाबा। भगवान्ले मेरो जिन्दगीमा कस्तो खेल खेल्दैछ मैले अन्दाजसम्म लगाउन सकिनँ। मम्मी लगेर मलाई चाहिँ किन अधमर्दो छोडियो यो निष्ठुरी दैवले, यस्तै भन्दै रुन थाले। एउटी नर्स बाबाको छेउमा आएर नम्र हुँदै भनिन्, अङ्कल हजुर बाहिर बस्दिनुहोस् एकछिन, बिरामीलाई आराम गर्न दिनुहोस्। बाबा जुरुक्क उठेर केही नबोली बाहिर निस्कनुभयो। आमालाई त मबाट सदाको लागि खोसेर लग्यो दैवले। बाबासँग तित मरुन्जेल रुन मन थियो, माफी माग्नु थियो बाबासँग। यो सब मेरै कारणले भएको थियो। मेरो सानो गल्तीले मेरो खुसी सबै गिरफ्तार भएको थियो।
शरीरमा कहिल्यै निको नहुने चोट थियो, तर दुखाइ कम गराउनको निम्ति शिर राख्न मसँग अब आमाको काख थिएन। आमाको मुख हेर्ने दिन नै मैले मेरी आमा गुमाएको थिएँ। जीवनभरि अब मेरो जिन्दगीमा आमाको मुख हेर्ने दिन फर्केर कहिले आउँदैन थियो। अब आमासँगै गयो मेरो ओठको मुस्कान पनि। बाबु बाइक बिस्तार कुदा न भन्दा आफ्नो छोराको विश्वास छैन भन्दै मम्मीलाई मक्ख पार्ने म। मेरो त्यही बाइकको स्पिडले गर्दा मम्मीले हामीलाई छोडेर जानुभयो। म अपाङ्ग भएकोमा कुनै पिर लागेन, जति पिर जन्म दिने आमा गुमाउनुमा लाग्यो। मनमा मम्मी गुमाउनुको चोट शरीरमा लागेको एक्सिडेन्टको चोटभन्दा बढी दुखेर होला म आवाज ननिकाली आँसुको सागर आँखाबाट बगाउँदै थिएँ। मनको घाउ दुखेर रुँदा आवाज कम आँसु ज्यादा आउँछ भन्ने कुरा त्यति बेला बुझेको थिएँ मैले। आँखामा आँसुसँगै आमाको तस्बिर, मनमा चोट, शरीरमा दुखाइ अनि मस्तिष्कमा पछुतोको खेती गर्दै टोलाउँदै थिएँ। दादा, म छस्किएँ। बहिनी बोलेको जस्तो लाग्यो। बिस्तारै आँखा खोलेँ। बहिनी एक टकले मलाई हेर्दै थिए। मैले पनि बहिनीलाई आँखा नहटाई हेरेँ। रुँदा रुँदा सुन्निएको आँखा अनि न्याउरो मुहार लिएर टक्क उभिएर बसेकी थिए मेरी बहिनी। बर्खायाममा परेको पानीभन्दा बढी आँसु मेरी बहिनीले बगाएकी थिए भनेर रुँदा रुँदा सुन्निएको उसको आँखाबाट म प्रष्ट भएको थिएँ। आखिर नरोएर पनि के गरोस्, आफूलाई जन्म दिने आमा गुमाएकी थिए मेरी बहिनीले। छिट्टै आउनु है भन्दै हात हल्लाएर बिदा गरेको दाई अस्पतालको सैयामा अधमर्दो जिउँदो लास भएको थियो। यस्तो अवस्थामा मेरी बहिनी मात्र होइन, जो कोही पनि रुन्थ्यो, जो कोही कठोर मन हुनेको पनि रसाउँथ्यो आँखा। के छ कान्छी? मसिनो स्वरमा बोले। एक्कासी मेरो हात समाउँदै बहिनी जोड जोडले रुन थाली। म केही बोल्न सकिनँ। आखिर परिवारभरि आँसुको पर्व लिएर आउने मै त थिएँ। मेरो कारण मैले मात्र होइन, मेरो सारा परिवारले रुनु परेको थियो। खुसी नै खुसीले रङ्गिएको मेरो घरमा आँसु, रोदन अनि सन्नाटाले प्रवेश गरेको थियो। बारम्बार दादा मामु भन्ने शब्द मात्र उच्चारण गरेर रोइरहेकी मेरी बहिनी आफ्नो रोदन अलि कम गर्दै बोली, दादा थाहा छ, आज 3 दिन भयो बाबा घर जानुभएको छैन। घरमा मम्मीको अन्तिम काम हुँदैछ। म अल्मलिएँ। मेरो एक्सिडेन्ट भएको 3 दिन भइसक्यो सानी? बिस्तारै प्रश्न गरेँ। सुक्क सुक्क गर्दै बहिनी फेरि बोल्न थाले। हो दादा, 3 दिन भयो, हजुरको होस आज बल्ल आयो। गुमेको आसमा थोरै पालुवा पलायो दादा। घरमा आँखा ओभानो कसैको छैन। एकै पटक दुईटा चोट परेको छ हामीलाई। भाइको होस नआएको पीडामा तडपिँदै आमाको अन्तिम काम गर्दै हुनुहुन्छ ठुलो दादा। आँसु निरन्तर बगाउँदै सुक्क सुक्क गरेर बहिनी बोलिरहेकी थिए। म झन् सम्हालिन सकिनँ। मेरी आमाको विदाईसम्म गर्न पनि पाइनँ मैले। मलाई पछुतोमाथि पछुतो लाग्दै थियो। रिस उठ्दै थियो आफैसँग। रिस उठिरहेको थियो यो हातसँग जो बाइकको एक्सिलेटर पाएपछि बटारेर मग्न हुन्थ्यो। रिस उठिरहेको थियो यो मनसँग जो बाइक हावाको गतिमा कुदाउन रुचाउँथ्यो। कुनै दिन हावामा बाइक कुदाउनेमा आफ्नो खुसी, परिवारको खुसी अनि मेरो भविष्यलाई त्यही हावाले उडाएर लगेको थियो। सानी, दाइ कहिले आयो वीरगञ्जबाट? रोइरहेकी बहिनीलाई प्रश्न गरेँ। त्यही दिन बेलुका, बहिनी बिस्तार बोली। मेरो मन खिन्न भयो। मनमा अनेकौं कुरा खेल्न सुरु भयो। आमाको मुख हेर्ने दिन, आमा खुवाउने औँसीको दिन, आफ्नै आमाको मुखमा धकबत्ती राख्नुपर्ने। कति अभागी रहेछ मेरो दाई। अघिल्लो दिन मम्मीले फोन गर्दा पुलिसको जागिर कहाँ आउन पाउँछु, मलाई त सधैँ मदस्टे हो नि भन्दै हाँसेको दाई। आँखामा आमा अनि दाई मात्र झलझली सम्झिँदै थिएँ म। भाइलाई कलेज गएर अफिस जान गाह्रो भयो भनेर दाइले नै किनिदिएको थियो मलाई बाइक। दाइले कल्पना पनि गरेको थिएन होला उसले किनिदिएको बाइकबाट मम्मी घुमाउनु पर्छ अनि भाइ अपाङ्ग हुनु पर्ला भनेर। दुईजना डाक्टर अनि नर्स मेरो छेउमा आए।
उहाँको ड्रेसिङ गर्नु पर्यो, एकैछिन बाहिर जानुहोस् त भन्दै बहिनीलाई बाहिर जान आग्रह गरेँ। बहिनी रुमालले आँसु पुछ्दै बाहिर निस्के। रुमालले आँखाको आँसु सबै पुछे जस्तै मेरो भाग्य अनि मेरो खुसी पनि त्यसै गरी पुछेको थियो बाइकले। डाक्टरहरू मलाई हौसला दिँदै थिए, सम्झाउँदै थिए। शारीरिक अशक्तता भएकाहरू पनि धेरै सबल अनि सफल भएका उदाहरणहरू। यत्तिकैमा नर्सले मेरो घुँडाको घाउ नजिकै सुई लगाइन्। धेरै दुख्यो अनि बिस्तारै दुखाइ सेलाउँदै गयो। डाक्टरलाई सोध्न मन थियो, मनको घाउ पनि यसै गरी दुख्न कम गराउने चाहिँ सुई हुन्न? तर बोल्न सकिनँ, प्रश्न गर्ने साहस जुटाउन सकिनँ, हिम्मत पुगेन। मेरो खुट्टामा पनि ठुलो चोट लागेको रहेछ, तर मेरो मनमा जत्रो चोट र पीडा थियो त्योभन्दा त निकै कम त्यो शरीरको चोट अनि पीडा। शरीरको घाउ र चोटमा पो डाक्टरले औषधि गर्दै थिए। मनको घाउमा भने म हरेक पल मम्मी सम्झिएर अझ नुन छर्दै झन्झन दुखाउँदै थिएँ। हस्पिटलको सैयामा सुतेको 13 दिन भइसकेको रहेछ आज। मलाई बल्ल वार्डमा सारिएको थियो। डाक्टरहरू भन्दै थिए, अझै 10-12 दिन हस्पिटलमै बस्नुपर्छ। वार्डमा म जस्तै धेरै बिरामी थिए। सबैको चोट अनि दुखाइ उस्तै थियो, तर पीडा अलग अलग। म एकहोरो टोलाउँदै थिएँ नजिकैको औषधिको रास हेरेर। यति धेरै थरी औषधि छ, तर कुनै औषधिले पनि मन दुखेको निको हुन्न। लाग्यो औषधि बनाउने मान्छेको मन मेरो जसरी कहिले दुखेन। म झसङ्ग भएँ। मेरो निधारमा कसैको हात थियो। मैले बिस्तारै फर्केर हेरेँ। अगाडि दाई उभिएको थियो। सायद दाईले मलाई बोलाउने आँट गर्न सकेन अनि मैले पनि। एकछिन हामीबीच मौनता छायो। न दाईले पहिला जसरी के छ कान्छो भनेर भन्यो, न मैले नै बोलाएँ दाई भनेर। हामी दाजुभाइको नजरसँग नजर जुधेको थियो, तर बोली फुटेको थिएन। हामी दुवैको मनमा पीर अनि आँखामा आँसु टिलपिल थियो। केही बेरको मौनतालाई पन्छाउँदै दाई बोल्यो, कान्छा, म जान आँट्या। मन त थियो नि दाईलाई केही समय त नजा भन्नलाई, तर उसलाई रोक्न मन हुँदा हुँदै पनि रोक्न सकिनँ। मसिनो स्वरमा आँसु बगाउँदै हुन्छ भने। दाई आफ्नो हातले मेरो आँसु पुछ्दै बोल्न सुरु गर्यो, अब रोएर हुन्न भाइ, जे हुनु भइसक्यो। तेरो त यहाँ बाबा हुनुहुन्छ, भाउजू छे, बहिनी छे। हेर, तँ नि यसरी रोइस् भने म उता कसरी बस्ने भन् त? बाबाको हातमा एउटा चेक राखेर पुगेन भने खबर गर्नु है भन्दै दाई निस्कियो हस्पिटलबाट। बाबा दिनहुँ म नजिक आउनुहुन्थ्यो अनि मेरो खुट्टानेर आफ्नो शिर राखेर टोलाउनुहुन्थ्यो। गफ केही गर्नुहुन्थेन। बोल्नु पनि कसरी सक्नु? मलाई भन्दा त कैयौँ गुणा बढी चोट मेरो बाबालाई लागेको थियो। 26 दिनको हस्पिटल बसाइपछि मलाई डिस्चार्ज गरियो। मेरो शरीर चल्दैन थियो। म हिँड्न डुल्न सक्दिनँ थिएँ। अपाङ्ग भएको थिएँ। शारीरिक रूपमा पूर्ण अशक्त भएको थिएँ म। मन, शरीर अनि मस्तिष्कमा निकै गहिरा अनि कहिल्यै निको नहुने चोट थियो। एम्बुलेन्सबाट झारेर मलाई बहिनीले व्हिलचेयरमा गुडाउँदै घरसम्म पुर्याई। जाँदा मम्मीलाई बाइक पछाडि बोकेर हाँकिएर गएको म आज व्हिलचेयरमा गुड्दै फर्किएको थिएँ, त्यो पनि बहिनीको सहारामा। घरको आँगनमा पुगेँ। मलाई घर शून्य लाग्यो। हरियाली उस्तै थियो, तर पनि मलाई घर उजाड लाग्यो। कतैबाट आएपछि नजरको पहिलो खोजाइ हुन्थ्यो आमा। अबबाट मेरो नजरले आमा देख्न कहिले पाउँदैन थियो। पहिले जस्तो घर आएर कोठामा पस्न साथ अब मेरी आमा चिया लिएर आउनुहुन्थेन। आँगनमा धेरै मान्छेहरू थिए। आँखा सबैको रसिला थिए। कस्तो अभागी रहेछ, आफ्नो आमा अनि आफ्नो भविष्य दुवै एकैचोटि गुमायो, मान्छेहरू कुरा गर्दै थिए। बाबाले मलाई हुलचेयरबाट बोकेर मेरो कोठाको खाटमा राखिदिनु भयो। बिहान उठेर पहिलो नजरमा आमाको तस्बिर परोस् भन्ने मनले खाटबाट सिधा देखिने गरी मैले भित्तामा मेरी आमाको तस्बिर झुन्ड्याएको थिएँ। तस्बिर उस्तै थियो। तस्बिरमा मम्मीको मुस्कान पनि उस्तै थियो।
जत्रो रिस पनि काबु गर्न सक्थेँ मम्मीको मुस्कान हेरेर, तर आज त्यो मुस्कान केही फिक्का लागेर आयो। कुनै दिन त्यही मुस्कान हेरेर रमाउनेमा आज उही मुस्कानले रुन थालेँ। फोटोमाथि लगाएको मालाले त झन् कति पनि सुहाएको थिएन मेरी मम्मीलाई। बेलुका भइसकेको थियो। भाउजूले खाना मेरै कोठामा लिएर आइदिनु भयो। बहिनीले मलाई खाना खुवाउन सुरु गरी। जिन्दगीदेखि हरेस खाएको मान्छे म, खाना खान फिटिक्कै मन लागेन। बहिनीपट्टि हेरेर आँसु बगाउँदै रुन्चे स्वरमा बोलेँ, बुने, भोलिको खानामा विष राखेर खुवाइदेऊ न है। मेरो यो वाक्य बहिनीले सहन सकिन, पक्कानिएर रुन सुरु गरी। म उसै गरी बोल्दै थिएँ, सानी, म बाँचेर अब केही पनि त गर्न सक्दिनँ। कति दिन यसरी घरमा बोझ बनेर बसौँ? मेरो हेरविचार गर्नलाई मात्र पनि त एकजना ठिक्क हुन्छ। जे परेको म गर्छु दादा, तर प्लिज यस्तो नभन्नु न। मेरो हात च्याप्प समातेर बहिनी रुन थाली। बहिनीसँगै म पनि। बहिनी रुँदै भए पनि मलाई कर गर्दै खाना खुवाउँदै थिए, सानो बच्चालाई आमाले खुवाए जसरी नै। खाना खाएपछि बाबा औषधिको झोला बोकेर आउनुभयो। औषधि खाएर सुत्न कोसिस गरेँ, तर निन्द्रा भने पटक्कै आएन। आउँथ्यो त केवल आमाको याद अनि त्यही कहाली लाग्ने दिनको छल्को। घरिघरि झस्किरहन्थेँ म। आँसुको सागरमा मनको रहर अनि सपनाहरूलाई चुलुम्म डुबाएर छटपटाउँदा छटपटाउँदैमा कति बेला निधाएछु पत्तै भएन। बिहान झ्यालबाट छिरेको सूर्यको किरणले निन्द्रा खुल्यो। आज पनि पहिला जसरी नै पहिलो नजर आमाको मुस्कानले भरिएको तस्बिरमै पर्यो, तर मेरो ओठमा मुस्कान पलाएन। हाँसो, खुसी अनि हर्ष त आमासँगै खरानी भएर होला, आँखामा आँसु मात्र रसाउन सुरु गर्यो। मेरो हरेक बिहानी मनमा आमाको याद, मस्तिष्कमा पछुतो अनि आँखामा न्यानो आँसुबाट सुरु हुन्थ्यो। सूर्यको किरण, ओठमा मुस्कान, आमाको बोली र तातो चियाले बिहानी सुरु हुने सौभाग्य त मैले एक्सिडेन्ट भएको दिनबाट नै गुमाइसकेको थिएँ। बिहान सधैँ उठेर घाउको दुखाइ कम हुने ओखती खान्थेँ। शरीरको चोट त सुस्तरी सुस्तरी निको हुँदै थियो, तर मेरो मन दुख्न कहिले कम भएन। जब आमा सम्झन्थेँ तब मन झन् दुख्थ्यो, दिल झन् झन् चर्किन्थ्यो, मुटु पतपति पोल्थ्यो। चोट, पीडा, पछुतो, औषधि र व्हिलचेयर मेरो जिन्दगी बिताउने सहारा भएको थियो अनि सिरानी आँसु खेप्ने एकमात्र साथी थियो। मलाई पछुतो लाग्दै थियो। त्यो दिन मम्मीले भन्दा मैले स्पिड कम गरेको थिएँ भने न म रुनु पर्थ्यो न मम्मी गुमाउनु पर्थ्यो, अनि गुमाउनु पनि पर्थेन मैले देखेको सपनालाई। मेरो खुसी, मेरो रहर अनि सपना सिमलको भुवा जस्तै उडेर गएको थियो। मेरो मम्मी, मेरो भविष्य, मेरो खुसी, मेरा सपना अनि मेरा सम्पूर्ण रहरहरूलाई त्यही बाइकको ओभर स्पिडले एकै पलमा मबाट खोसेर लगिदियो, अब कहिल्यै फर्केर नआउने गरी। मलाई पनि बाँच्न मन थिएन, मम्मीसँगै जान मन थियो। त्यो मैले सधैँ पूजा गर्ने मन्दिरको भगवानसँग पनि रिस उठेर आयो, घृणा लागेर आयो। आखिर किन मेरो दिलमा यति धेरै पीडाको वर्षा गराउँदैछौ भगवान? मलाई प्रश्न सोध्नु थियो भगवानसँग। मम्मी भन्नुहुन्थ्यो, बाबु, भगवानले सबैको भलो गर्नुहुन्छ, सबैको दुःख नाश गर्नुहुन्छ। सबैको भलो गर्ने भगवानले मेरो कुभलो किन गर्नुभयो? सबैको दुःख नाश गर्ने भगवानले मलाई किन दुःखको मरुभूमिमा लगेर छोडिदिनु भयो? मेरो मनमा यस्तै यस्तै प्रश्नहरू रुमलिँदै थियो। मलाई परिवारको बोझ भएर बाँच्न फिटिक्कै मन थिएन। बुढेसकालले छोएका मेरा बाबालाई मैले हात समाएर डुलाउनु पर्ने, बाबाको ओठमा फुल फुलाउनु पर्ने थियो। तर अब कहिले पनि मैले बाबालाई खुसी दिन सक्दिनँ थिएँ। मैले बाबालाई दिन सक्ने भनेको दुःख, पीडा, आँसु अनि बोझ मात्र थियो। विवाह गरेर पठाउनु पर्ने उमेरकी मेरी बहिनीलाई पनि मैले कहिल्यै अब मुस्कान दिन सक्दिनँ थिएँ। भन्न त बहिनीले भन्थिन्, दादा म सधैँ हजुरलाई व्हिलचेयरमा डुलाउँछु भनेर। तर म अझै बहिनीलाई दुःख दिन चाहन्न थिएँ। भर्खरै विवाह भएकी मेरी भाउजूलाई दाइले मेरो र बाबाको हेरचाह गर्न भनेर छोडेर गएको थियो।
तर दाईसँग छुट्टिएर बस्नु परेकोमा भाउजू कति पनि खुसी हुनुहुन्न भनेर भाउजूको अनुहार अनि भाउजूले गर्नुभएको व्यवहारबाट प्रष्ट हुन्थे म। मलाई आत्महत्या गर्न मन थियो, मर्न मन थियो, छोडेर जान मन थियो यो संसार। बाबा अनि बहिनी सम्झेर मेरो आँखाबाट आँसु बरबरी झरिरहेको थियो। ढोकाबाट बाबा भित्र आउँदै हुनुहुन्थ्यो। हत्तपत्त आँसु पुछेँ। बाबा मेरो छेउमा आएर मलाई मेरो फोन दिँदै बोल्नुभयो, ला सबै फुटेको थियो, बनाइदिएको छु। हातमा फोन लिएर लक खोलेर वालपेपरमा भएको आमाको र मेरो फोटोले मलाई पुनः रुवायो। मुटुमा फेरि पेस्तोल चल्यो, मस्तिष्कमा पुनः युद्ध चल्यो अनि आँखाबाट फेरि घनघोर आँसुको वर्षा हुन थाल्यो। आँसु बगेर सिरानी पुनः चिसो भएको थियो। धन्न आँसु सोच्न यही सिरानी नै छ, मनमनले सोचेँ। आँसु हल्का कम भएको थियो। महिना दिनपछि फेसबुक खोलेँ। मम्मी र म भएको फेसबुकको मेरो प्रोफाइल पिक्चरले मेरो मुटुमा फेरि तीर प्रहार गर्यो। मम्मीको याद अनि मम्मीको झल्कोले मलाई बार बार सताउँदै थियो। मनको घाउमा नुन छर्किँदै थियो यादहरूले। फेसबुकमा मेसेज धेरै आएको रहेछ। साथीहरू कसैलाई थाहा थिएन मेरो यो गति भएको। कहाँ गयो सोचे होलान्, कता हरायो सोचेर कति मेसेज गरेको होलान् भन्ने ठानेर मैले मेसेज बक्स खोलेँ। धेरैको मेसेज थियो। सबैको मेसेज पढेर रिप्लाई दिन मलाई धेरै समय लाग्थ्यो। अचानक मेरो नजर मेसेजको अघि 92+ लेखिएकोमा पर्यो। म छस्किएँ, म आत्तिएँ। मेसेज निशुको थियो। मैले आमा गुमाउनुको पीडामा आफ्नो प्रेमिकालाई नै भुलेको रहेछु। म एक्कासी निन्द्राबाट बिउजिए जस्तै भएको थिएँ। हतपत्त उसको मेसेज खोलेँ। मेसेज धेरै भएकोले पढ्न लागिनँ। तत्कालै निशुको नम्बरमा फोन डायल गरेँ। संयोग भनौँ कि मेरो दुर्भाग्य, उसको फोन लागेन। म आत्तिएको थिएँ। के सोची होला मलाई निशुले? दिमागमा प्रश्न खडा भएको थियो। लगातार तीनचोटि फोन गर्दा पनि नलागेपछि म पुनः फेसबुकमै फर्किएँ अनि उसलाई मेसेज छोडेँ, सरी निशु, मेरो एक्सिडेन्ट भएको थियो। निशुले गरेको त्यो 92वटा मेसेजहरू सुरुबाटै पढ्न सुरु गरेँ। मर्निङ मेरो साने, मेरो एक्सिडेन्ट भएको दिनको मेसेज रहेछ यो। त्यसपछि लगातार धेरै मेसेज थियो। साने खाना खायौ? किन अनलाइन नआएको आज? मोबाइल किन अफ क्या? उसको मेसेज हेर्दै गर्दा आँखा रसिला भइसकेको थियो। म लगातार मेसेज पढ्दै गएँ। साने के भयो? कता हराएको आज? थाहा छ त तिमीलाई, तिम्री निशु तिमीसँग नबोली निदाउँदिन भनेर, अनि किन नआएको अनलाइन? प्लिज साने मोबाइल अन गर न। बाई साने, गुड नाइट। आँखाबाट आँसु तप तप मोबाइलमा झर्दै थियो। मसँग नबोली कहिले पनि ननिदाउने मेरी निशुले एक महिना कसरी कटाइ होला? मनमा प्रश्नको टुसा पलायो। आँखाको आँसु पुछ्दै फेरि निशुको मेसेज पढ्न सुरु गरेँ। गुड मर्निङ साने, मलाई किन यसरी सताउँदैछौ कि साने? प्लिज मोबाइल अन गर न। तिमी त सक्ने रहेछौ साने नबोली बस्न, म सक्दिनँ। प्लिज साने अनलाइन आऊ न। उसले आफ्नो मनको पीडा मेसेजमा लेखेर पठाएकी थिए। तर निशुलाई के थाहा उसको साने मृत्युको मुखबाट अधमर्दो भएर फर्किएको छ भन्ने कुरा। दिनको सुरुमा गुड मर्निङ अनि सुत्ने बेलामा गुड नाइटको मेसेज सधैँ आएको देखेर म झन् सम्हालिन सकिनँ। पहिला उसको गुड मर्निङ साने भन्ने मेसेज नआए मेरो दिन नै सुरु हुन्थेन। हरेक दिन फोनमा बोल्दै निदाउने बानी परेको थियो हामी दुवैलाई। निशु कसरी बसेकी होली, कति रोई होली, कति तडपी होला निशु। मलाई उसको यादले झन्झन सताउन थाल्यो। उसको पुरै मेसेज हेर्न सकिनँ मैले। मेरो मन मान्दै मानेन, सकेनन् मेरा नयनले रुँदै उसको मेसेज पढ्न। फेसबुक बन्द गर्न मात्र के आँटेको थिएँ, झट्ट नजर उसको अन्तिमतिरको मेसेजमा पुग्यो। उसले लेखेकी थिए, साने मलाई छोडेर यसरी हराउनु थियो भने किन मायाको नाटक गर्यौ? उसको यो मेसेजले मेरो मन कटक्क खायो। खिन्न भयो मन, कता कता रिस पनि उठ्यो। उसलाई पुनः एउटै मेसेज छोडेँ, निशु तिम्रो साने कतै हराएको छैन अनि माया मारेको पनि छैन।
मेसेज हेरेपछि कल गर है। यति भनेर फेसबुक बन्द गरिदिएँ। मन पटक्कै मानेन। फेरि एकपटक निसुलाई कल गर्न कोसिस गरेँ। अहिले पनि टेलिकमकी दिदी उसै गरी बोल्नुभयो, माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन, केही समयपछि पुनः प्रयास गर्नुहोला। आमा गुमाएर दुखेको मनमा प्रेमिका पनि गुमाउँछु कि भन्ने डरले पुनः चोट लागेको थियो। निसु कुरै नबुझी मसँग रिसाएकी थिए। हुन त उनी रिसाउनु पनि स्वाभाविक नै थियो। उसलाई मेरो यो हालत भएको पनि थाहा छैन। मलाई जसरी पनि निसुसँग कुरा गर्नु थियो, उसलाई प्रश्न पार्नु थियो कि उसको सानेले उसलाई धोका दिएको छैन भनेर। छिनछिनमा उसलाई कल ट्राई गरिरहन्थेँ, तर हरेकचोटिको मेरो कोसिस विफल हुन्थ्यो। निसुको कल नै लागेन। पटक पटक फेसबुक खोलेर हेर्थेँ ऊ अनलाइन आइ कि भनेर। बिहान पुरै बितिसक्दा पनि निसुको कुनै अत्तो पत्तो थिएन। अपाङ्ग शरीर अनि अशक्त मन लिएर जिउँदो लास भएर खाटमा सुतेको म निसुसँग बिताएका रमाइला रमाइला पलहरू याद गर्न थालेँ। साँच्चै निकै रमाइलो थियो निसु अनि मेरो सम्बन्ध। 3 वर्ष अघि कलेजबाट सुरु भएको हाम्रो माया निकै गाढा अनि प्रगाढ भएको थियो। निसु धेरै बुझ्ने थिइन्, झगडा कहिले परेन। म रिसाएँ भने पनि मेरी निसु फकाउन माहिर थिइन्। निकै सुमधुर थियो हाम्रो माया, चोखो अनि निस्वार्थ पनि। निसु मेरो मम्मीसँग पनि धेरै पटक फोनमा बोलेकी थिइन्। मम्मीले पनि बुहारी स्वीकारिसक्नु भएको थियो निसुलाई। निसुले भन्थे, हजुरको मम्मीलाई जिन्दगीभरि आफ्नो मम्मी मानेर असल बुहारी बन्छु साने, मम्मीलाई कहिल्यै रुन दिन्न, तिमीलाई भन्दा बढी माया गर्छु। धेरै पटक यस्तो भनेकी थिए मेरी निसुले। निसुलाई याद गर्दा पनि उसको यादमा मिसिँदै आमाको याद उसै गरी आइरहेको थियो। साने, तिम्रो मम्मीको पनि मलाई आफ्नो जन्म दिने मम्मी जस्तै माया लाग्छ। मम्मीसँग बोल्ने मन भएको बेला मलाई मक्ख पार्दै निसुले भन्थे, साने, जिन्दगीको हरेक सुख दुःख सँगै बिताउने हस्। निसु भावुक हुँदै बोल्थे कहिलेकाहीँ, मुटु जलाउँदै। आमाको अनि निसुको याद बेगले कुदिरहेको थियो। अन्तरिक्षमा पुग्न आकाशमा आफ्नो पुच्छर जलाउँदै कुदेको अन्तरिक्षयान जस्तै। म एकहोरो भइरहेको थिएँ। दुखेको मनमा दुई दुईजनाको यादले झन दुखेर होला आँखाबाट आँसु बगिरहेको थियो। मोबाइलमा घन्टी बज्यो। पक्कै निसुकै हो भन्ने दरिलो आश बोकेर मोबाइल हेरेँ। कल निसुको नै थियो। रोइरहेको म एक्कासी थोरै मुस्कुराएँ। कल रिसिभ गरेँ। उताबाट आवाज आयो, साने। मसिनो स्वरमा बोलेँ, हजुर। निसु मधुर स्वरमा बोलिन्, के भयो मेरो साने? एक्सिडेन्ट भएको आज 1 महिना भयो, बिस्तारै बोलेँ। केही त भएको छैन नि? निसु आत्तिएको जसरी बोलिन्। अब हुन बाँकी नै के रह्यो र निसु, भाग्यले सब खोसेर लग्यो। सम्हाल्छु भन्दा भन्दै यस्तो बोल्न पुगेछु। निसुले आत्तिँदै बोलिन्, के भयो कि साने, छिटो भन न। एकछिन केही बोलिन। निसुलाई रुवाउनु हुँदैन कि जस्तो पनि लागेको थियो। सोचेँ, निसु त आफ्नै मान्छे, दिलभित्रैकी मान्छे, मनको पीडा आफ्नो मान्छेलाई पोख्यो भने केही कम होला कि भन्ने आशले झुट बोल्न मन लागेन। रुँदै रुँदै सबै सुनाएँ। आमा गुमाएको कुरा, अपाङ्ग भएको कुरा, रुँदै रुँदै सबै सुनाएँ। निसु सुक्क सुक्क गर्दै केही नबोली रुँदै थिए। निसु नरौ न, तिमी पनि रोयौ भने म के गरौँ निसु? उसलाई सम्झाउँदै थिएँ। निसु रुन्चे स्वरमा बोली, साने कहिले भेटौँ जस्तो भएको छ। मिल्ने भए त चरी बनेर अहिले आउँथेँ अनि तिम्रै काखमा शिर राखेर रुन्थेँ। निसु फेरि रुन थाली। यो पटक मैले निसुलाई रोक्नै सकिनँ, नरौन निसु भन्नै सकिनँ। म अलिकति बिमारी हुँदा त रुन थाल्ने मेरी निसु मेरो मन र शरीरमा यति धेरै चोट लागेको थाहा हुँदा सम्हालिन पनि कसरी सकोस्। आफू पनि आँखाबाट आँसु बगाउँदै रुन थालेँ। केही बेरपछि निसु बोली, सबै साथीहरू आत्तिएका छन्। म बिस्तारै बोलेँ, निशु, सबैलाई भन्देऊ है, कति रिसाएका छन् होला। साने, म छिट्टो तिमीलाई भेट्न आउँछु है भनेर निशुले कल काटी। भाउजू अलि रिसाएको जस्तो अनुहार लगाउँदै मेरो कोठामा प्रवेश गर्नुभयो। लु खाना खानु, अलि रुखो पाराले बोल्दै खाना खाटभन्दा अलि परको टेबलमा राखिदिनु भयो। भाउजूले बिर्सनु भयो जस्तो छ, म खाटबाट उठेर त्यो टेबलसम्म पुग्न सक्दिनँ भनेर। म खाटबाट टेबलमा भएको खाना एकटकले हेर्दै थिएँ। पेटमा भोक त औधी थियो, तर त्यो खानासम्म पुग्ने मसँग क्षमता थिएन। व्हिलचेयरमा बसेर खाना भएको स्थानसम्म पुग्न कोसिस गर्छु भन्ने सोच बनाएँ, तर मेरो दुर्भाग्य, व्हिलचेयर पनि ढोकानिरै रहेछ। औधी रुन मन लाग्यो। आँखाभरि आँसु थियो। हातले आँसु पुछ्दै बहिनी भन्ने आवाज गरेर बहिनीलाई बोलाएँ। उताबाट भाउजू अलि रुखो बोल्नुभयो,
बुबा र बहिनी बजारतिर सवारी हुनुभएको छ क्यार।
भाउजूको यस्तो रुखो व्यवहारले मलाई सही नसक्नुभयो। मेरो मनमा असह्य पीडा परेको थियो। दुखेको मनमा किन भाउजूले यसरी झन् तीर हान्दै हुनुहुन्छ? मस्तिष्कमा एउटा दरिलो प्रश्न उब्जिएको थियो। केही बेर खाटमा बसेर नै एकहोरो टोलाइरहेँ। मन त मरिसकेको थियो खाना खान। पेटको भोकले ज्यादै कर गरेपछि शरीरले नसके पनि जसो तसो खाना भएको टेबलसम्म पुग्ने निर्णय गरेँ। खाटबाट तल झर्न खोज्दै थिएँ। कम्मरभन्दा तलको नचल्ने भाग अड्याउनै सकिनँ। म खाटबाट भुइँमा बजारिन पुगेँ। आइया नि आमा कराउन पुगेछु। शरीर दुखे पनि या मन दुखे पनि हर कोहीको पहिलो आवाज त ऐया नि आमा नै त हो। तर विडम्बना, मेरो त मम्मी पनि मेरो याद, मेरो सम्झना अनि मेरो मस्तिष्कमा मात्र सीमित हुनुहुन्थ्यो। म लडेको आवाज सुनेर होला भाउजू दौडेर कोठाको ढोकामा आइपुग्नुभयो। भाउजू मलाई उठाउन आउनुहुन्छ सोचेर भाउजूलाई हेर्दै थिएँ। किचनमा भाउजूको मोबाइलमा फोन आएको रिङटोन बज्यो। भाउजू मलाई व्यवस्था गर्दै फोन उठाउन जानुभयो। मन झनै दुख्न थाल्यो, बेसरी दुख्यो, झन् झन् रुन मन लाग्यो। सुरु सुरुमा गर्ने भाउजूको व्यवहार र भाउजूको बोलीले त भाउजूको मन यति धेरै कठोर छ भनेर कल्पना समेत गरेको थिइनँ मैले। मान्छेको बोलीको आधारमा मन बुझ्न सकिन्न है छोरा भनेर मम्मीले मलाई बुझाउनु भएको कुरा झलझली याद आयो। आखिर मान्छेको बानी, मान्छेको मन बुझ्न निकै गाह्रो हुँदो रहेछ, मनमनले सोच्दै थिएँ। दादा के भयो? मेरो कोठाको ढोकानेरबाट बहिनी आत्तिएर बोल्दै थिए। बहिनी कति बेला आइपुगेछ थाहा नै पाइन। बहिनी मेरो छेउमा आएर पुनः बोली, दादा के भयो? मैले सत्य कुरा भन्ने आँट गर्न सकिनँ। मन नै लागेन भाउजूको यस्तो व्यवहार बहिनीलाई भन्न। साँचो कुरा लुकाउन झुटको सहारा लिँदै बोलेँ, बाथरुम जानु मन थियो, जानै सकिनँ। बहिनी अलि चर्को स्वरमा बोल्दै थिए, नसकेपछि उसै हिँड्नुपर्छ त, भाउजूलाई बोलाउन सक्नु भएन? म केही बोलिनँ। आखिर बोल्न मसँग कुनै शब्द पनि थिएन। बहिनीलाई के थाहा भाउजू उसले सोचे जस्तो दयालु हुनुहुन्न भनेर। खाटको सिरानीमाथि मेरो मोबाइलमा घन्टी बज्दै थियो। बहिनीले मलाई बोकेर खाटमा राख्दै मेरो मोबाइल हेर्दै बोली, रबिन दादाको फोन रहेछ। रबिन नाम सुन्ने बित्तिकै म छस्किएँ। एक्कासी मन प्रफुल्ल भएर आयो। धेरै गाढा मित्रता थियो हाम्रो। हतपत्त बहिनीको हातबाट मोबाइल खोसेर कल रिसिभ गर्न खोजेँ। रबिनसँग बोल्न निकै हतार भएको थियो। उसको आवाज सुन्न तडपिएको थिएँ म। हात कामेर कल उठाउनै सकिनँ। फोन उठाउन नपाई काटियो। रबिनको बोली सुन्न आत्तिएको मन उसै निराश भयो। जोसँग नबिताएका मेरा कुनै दिन थिएन। स्कुलदेखि कलेजसम्म सँगै पढेका थियौँ उसले र मैले। रबिन भन्थ्यो, हेर केटा, जिन्दगी एक भएर हिँड्ने हो, चाहे सुखको बाटो होस् चाहे दुःखको। विदेशको भिजा उसको मात्र आयो, मेरो आएन भनेर आफ्नो पासपोर्ट समेत च्यातेको थियो रबिनले। मेरो हरेक सुख दुःख अनि रमाइलो पक्षमा कता न कता रबिन भागीदार भएकै हुन्थ्यो। फेरि उसको कल आयो। यो पटक कल बहिनीले उठाएर मेरो हातमा राखिदिए। रबिन, म सानो स्वरमा बोलेँ। रबिन अलि चर्को आवाजमा बोल्दै थियो, साले गदा, जिन्दगीभर सुख दुःख सँगै बिताउँछु भन्तिस, अनि एक्सिडेन्ट हुन एक्लै गइस है? रबिन, यो नियति थियो। आँसु मेरो भाग्यमा मात्र लेखेको थियो नियतिले। रुन्चे आवाजमा बोल्दै थिएँ। उताबाट रबिन पनि रुँदै बोल्दै थियो। तँ गदालाई कम्ता याद गरेको थिएँ मैले। तेरो कल कहिल्यै लाग्थेन। हर दिन गर्दा मोबाइल अफ मात्र भन्थ्यो। तेरो बाबाको कल कहिल्यै रिसिभ भएन। घरमा पनि आएँ, म गएको बेलामा पनि कोही हुनुहुन्थेन। निसुलाई कल गरेर बुझ्न खोज्थेँ, तर निसु पनि म जस्तै अनभिज्ञ थिए तेरो बारेमा। रबिन आवाजै निकालेर रुँदै थियो। रबिन त्यसरी रोएको त्यही दिन मात्र देखेको थिएँ। लाग्थ्यो यो संसारमा रुने अनि आफ्नो पीडालाई आँसुसँग बगाउने केटा म मात्र हो। तर त्यो दिन रबिन रोएको देखेर लाग्यो, मनमा पीडा परेपछि जो कोही केटा मान्छे पनि रुन्छन्, डाक्को छोडेर रुन्छन्। रबिन, नरो न यार, बिस्तारै उसलाई सम्झाउँदै बोले। रबिन आफ्नो रुवाईलाई यथावत राखेर सुक्क सुक्क गरी मसिनो आवाजमा बोल्दै थियो। तँ पो सजिलै भन्छस् नरो भनेर। सोच त एक फेर मेरो ठाउँमा तँ भएको भए कसरी सम्हाल्थेस् आफ्नो मन? हुन पनि त हो, यदि मेरो जस्तो हालत रबिनको भएको भए म पनि उसै गरी रुन्थेँ। रबिन जसरी तडपेको थियो उसै गरी तडपिन्थेँ म पनि। रबिन फेरि उसै गरी बोल्दै थियो। विजय, कस्तो छ अहिले चाहिँ? उही त हो रबिन, दुखेको शरीर, दुखेको मन अनि फुटेको भाग्य। म रुँदै रुँदै बोलेँ। रबिन मलाई सम्झाउँदै थियो। विजय, अब नरो न है, हेर जे हुनु भइसक्यो, अब केही चिन्ता नलिग है। दाई हुनुहुन्छ, बाबा हुनुहुन्छ, म छु, बहिनी छे, निसु छे। रबिन मलाई सम्झाउँदै थियो। सुक्क सुक्क आवाज गरेर बोले, तर आमा त हुनुहुन्न नि। म झन् झन् आवाजै निकालेर रुन थालेँ। म रोएको देख्न नसकेर मेरो नजिकै बसेकी बहिनी आँसु बगाउँदै ढोकाबाट फुत्त बाहिर निस्की। रुन्चे आवाजमा नै रबिनले फेरि प्रश्न गर्यो, विजय, औषधि त समयमा नै खाएको छस् नि? खाएको छु। शरीरको दुखाइ कम गर्ने औषधि त समयमा नै खान्छु, तर मनको दुखाइ कम गर्ने औषधि नै भेटिन्न रहेछ नि रबिन। म रुन्चे आवाज गर्दै बोलेँ। निकै बेर रबिन अनि म उसै गरी रोइरह्यौँ। कहिले रबिनको कुराले आँसु आउँथ्यो, कहिले मेरो कुराले रुन्थ्यौँ हामी। कहिले रबिनसँग रमाइलो अनि खुसीसँग बिताएका ती अविस्मरणीय याद गरेर निकै रोइरह्यौँ हामी। म भावुक हुँदै भन्थेँ, रबिन, अब पहिले जसरी हामी सँगै घुम्ने, रमाइलो गर्ने अनि रमाउने दिन गए है। मेरो यस्तो कुराले रबिनलाई झन् सही नसक्नु भएको हुँदो हो र त केही नबोली मौन बस्थ्यो। धेरै बेर हामी बीच आँसु, रोदन अनि मौनता मात्र आयो। गफ त केही पनि आएन। हुन त गफ गरौँ पनि के गरौँ, बोल्न केही शब्दहरू पनि त थिएनन् हामी माझ। बल्ल हाम्रो मौनतालाई हटाउँदै रबिन बोल्यो, विजय, आज बल्ल निसाले भनेर थाहा पाएँ तेरो अवस्था। म र निसु भोलि आउँछौँ है तँलाई भेट्न। रबिनको यो वाक्यले चोट मात्र खाएर थन्केको मेरो मनमा थोरै खुसी पलायो। मुस्कुराउँदै बोले, दिनभरि बस्ने गरी आइज है रबिन। हस् हजुर हस्, म अहिले अफिस जान्छु भन्दै रबिनले कल काटिदियो। धेरै बोल्न मन थियो रबिनसँग, धेरै बेर भलाकुसारी गर्नु थियो, तर त्यसको लागि मलाई भोलिसम्म कुर्नु थियो, प्रतीक्षा गर्नु थियो भोलिसम्मको। मेरो बाल्यकालदेखिको मिल्ने साथी अनि आफ्नी प्रेमिका भेट्नको निम्ति मलाई भोलिको पर्खाइ थियो। आँसुलाई पानीले पखालेर बहिनी पुनः मेरो कोठामा प्रवेश गरी। अघि भाउजूले टेबलमा राखिदिनु भएको खानालाई तताएर मेरो नजिक आएर बस्दै बोली, दादा अब खाना खानुहोस्। तिमीले खायौ? मसिनो स्वरमा प्रश्न राखेँ। हजुरलाई खुवाउँछु अनि म खान्छु। भाउजूले गर्नुभएको त्यो व्यवहार अनि बहिनीले गरेको यो मायाको कारण आँखामा फेरि आँसु पलाइहाल्यो। बहिनी पनि एक स्त्री अनि भाउजू पनि एक स्त्री, तर दुवैको मन एकै छैन। किन फरक छ बहिनी र भाउजूले गर्ने व्यवहार? मनमनले तर्क गरेँ। बहिनी मलाई खाना खुवाउँदै थिए। मन नपर्ने बोडीको तरकारी पनि औधी मिठो लाग्थ्यो। सायद खानामा बहिनीको निस्वार्थ माया मुसिएको भएर होला।
खाना अनि पछि औषधि खुवाएर मलाई आराम गर्नु भन्दै बहिनी बाहिर निस्की। आमाको तस्बिर हेर्दै मनलाई खिन्न पार्दै आँखाभरि आँसु बनाएर आमालाई सम्झाउँदै त्यो दिन कटाउने सुरु गरेँ। मलाई जति सक्दो छिटो त्यो दिन अनि रात कटाउनु थियो। पर्खाइ भोलिको थियो, पक्कै पनि खास थियो भोलिको दिन। मस्तिष्कमा आमा गुमाउनुको पछुतोलाई यथावत कायम गरी जसो तसो चोट, दुखाइ, पीडा अनि आँसुकै सहारामा दिन कटाएँ। पहिला आँसुले परेली अनि गाला हुँदै सिरानी पनि आँसुले भिजाएर रात पनि कटाएँ। बिहानी पख सूर्य उदयसँगै मेरो मनमा पीडा र शरीरमा चोटलाई थाती राखेर थोरै खुसी पनि उदाएको थियो। बच्चादेखिको साथी रबिन अनि निसु लगायत मेरा साथीहरू मलाई भेट्न आउने दिन जो थियो। मनमा अनेक अनेक कुरा खेलाउँदै आमाको तस्बिर हेर्दै टोलाउँदै बिहान बिताउनतिर लागेँ। आखिर खाटमा बसेर टोलाउन बाहेक अरू केही गर्न त बिल्कुलै पनि सक्दिनँ थिएँ म। शारीरिक रूपमा अपाङ्ग जो भएको थिएँ। धेरै पछि साथी अनि प्रेमिका भेट्न पाउने आशले होला मनमा एउटा छुट्टै किसिमको उत्सुकता भरिएको थियो। घडीको सुई पनि सुस्त सुस्त चलेको भान हुँदै थियो। 10 बजेतिर हातमा हेलमेट, आँखामा आँसु अनि ओठमा मुस्कान बोकेर मेरो रुमको ढोकाबाट रबिन मेरो कोठामा प्रवेश गर्यो। रबिनको पछि पछि निशु अनि अरू कलेजका साथीहरू पनि थिए। मैले पनि आँसु लुकाएर नै फिक्का मुस्कानको सहायताले साथीहरूलाई स्वागत गरेँ। सबै साथीहरू बहिनीले लिएर आइदिएको कुर्सीमा बसे, तर निशु अनि रबिन आएर म सुतेको खाटमा आने बसे। रबिन मेरो खुट्टापट्टि अनि निशु मेरो सिरानीपट्टि। आँखाभरि आँसु पार्दै निशु एक टकले मलाई हेर्दै थिए। रुँदा रुँदा सुन्निएका निशुको आँखामा आँखा जुधाएर मैले हेर्नै सकिनँ। साथीहरूसँग गफ धेरै गर्न मन थियो, धेरै बेर भलाकुसारी गर्न थियो। सुख दुःख सबै सुन्ने भनेको आखिर साथीले त हो। मलाई भित्तामा अडेस लगाएर बस्न मन लाग्यो। आफू उठेर बस्न पनि सक्दिनँ थिएँ। निशु छेउमै थिइन्। निशुतिर हेर्दै बोलेँ, निशु मलाई उठाइदेऊ न, अडेस लागेर बस्छु म। निशुले केही नबोली आफ्नो दुई हातको सहाराले उठाइन्। मैले निशुलाई आफ्नो बनाउने सपना त त्यही दिन गुमाइसकेको थिएँ जुन दिन मैले आफ्नी आमा गुमाएँ अनि आमासँगै अनगिन्ती मेरा रहर पनि गुमाएको थिएँ। निशुका यी हातहरू अब त मेरा हुन्नन्। यी हातले त सधैँ यसै गरी मेरो सेवा गर्न पाउन्नन्। मनमनले यस्तै यस्तै तर्कहरूको खेती गर्दै थिए। साने, केही खाने हो? निशुले मेरो टाउकोमा हात राख्दै बोलिन्। नै, केही खान मन छैन निशु। जिन्दगीदेखि हरेस अनि यत्रो चोट खाएर अगाइसकेँ, अब के खानु? निशु रुन्चे आवाजमा बोली, साने किन यस्तो भने के? म छु त अब। छिट्टै हजुरको दुलही बनेर आउँछु, यो घरको बुहारी बनेर आउँछु। म केही बोलिनँ। म हक्क न बक्क परेको थिएँ। मलाई अब निशुलाई आफ्नो बनाउनु नै थिएन। आफूले पाएको चोटको पीडा निशुलाई दिनु थिएन मलाई। भाउजू चिया बोकेर भित्र आउनुभयो, सबैलाई चिया दिनुभयो। बाबु, हजुर नै खानुहुन्छ? भाउजू आज मसँग निकै नम्र हुँदै बोल्नु भएको देखेर म अचम्मित भएँ। रबिन बाबु, हाम्रो बाबुलाई सम्झाइदिनुहोस् न, सधैँ रुनुहुन्छ, अब यसरी चिन्ता गरेर हुन्छ त? निकै माया अनि करुणा देखाउँदै हुनुहुन्थ्यो भाउजूले। बाबु, औषधि खानुपर्छ है 11 बजे, मलाई सम्झाउँदै भाउजू बाहिर निस्कनुभयो। भाउजूको यो व्यवहारले मलाई भित्र भित्र मन दुखेको थियो अनि कता कता रिस पनि। मलाई प्रष्ट थाहा थियो भाउजूले देखाउनु भएको व्यवहार म प्रतिको माया होइन, यो त केवल साथीहरूको अगाडि आफू राम्रो बन्ने देखावटीपन मात्र थियो। विजयले भाउजू होइन दिदी पाएको रहेछ, कति केयर गर्नु हुँदो रहेछ, साथीहरू बोल्दै थिए। म एक्कासी भक्कानिएँ। मुटुमा कता कता चसक्क भएको जस्तो महसुस गरेँ। आखिर साँच्चै बेसारे हुनुहुँदो रहेछ भाउजू। आफ्नाको मन दुखाएर पराईको मन जित्ने भाउजूलाई मनमा नै बधाई पनि दिएँ। रबिन केही बोलेको थिएन, एकहोरो टोलाइरहेको थियो। ओइ चिया पी, सेलाउँछ, मैले रबिनलाई इसारा गर्दै बोलेँ, चिया त सेलाएपछि मिठो हुन्छ नि होइन र विजय? मपट्टि हेर्दै मुस्कुरायो। रबिनले मुस्कुराउँदै भनेको यो वाक्यले फेरि मलाई झस्कायो। रबिन र म होटलमा चिया खान जाँदा विजय चिया छिट्टो खान ढिलो हुन्छ भन्थ्यो ऊ। सेलाएको चिया पो मिठो हुन्छ भन्दै अबेरसम्म चुरोट खाएर बस्थेँ म। मेरो बोली मलाई नै भनिरहेछ गदाले। म मुस्कुराउँदै बोलेँ। मधुरो स्वरमा रबिन फेरि बोल्यो, तिनै यादहरू मात्र त छन् नि अब जिन्दगीमा मुस्कुराउनको निम्ति। निकै बेर यस्तै पुराना तिता मिठा गफ गरेपछि मलाई सान्त्वना अनि हौसला दिएर साथीहरू घर फर्किए। केही बेर मात्र भए पनि मन खुसी भएको थियो। दुःख, पीडा अनि चोटलाई थोरै बेर मात्र भए पनि भुल्न सकेको थिएँ। साथीहरू गएको केही समयपछि बहिनी ओठमा मन्द मुस्कान बोकेर मेरो कोठामा बसी। दादा, निशु भाउजू त फोटोमा भन्दा पनि राम्रै हुनुहुँदो रहेछ है। मेरो नजिकै आएर बस्दै बहिनी बोली। मनमा एकाएक निराशाले छायो। दिल कता कता चस्कियो। बहिनीले भनेको त्यो भाउजू शब्दले मस्तिष्क एक्कासी बरालिन सुरु भयो। पकानिएको मनलाई स्थिर पार्दै बोले, बुने, अब निशु तेरो भाउजू हुन्न। मेरो कुराले अलमल्ल परेकी बहिनीले मपट्टि हेर्दै प्रश्न राखी, किन दाई मान्नुहुन्न र निशु भाउजूले? बुने, उसले त मान्छे होला, तर म अड्किएँ। तर के दादा? बहिनीले पुनः जिज्ञासु हुँदै प्रश्न राखी। म निशुलाई दुःख दिन सक्दिनँ बुने। हरेक दिन निशु मेरो सेवा गरेर बसोस्, आफ्नो हरेक रहर र सपनालाई कुल्चिएर निशु मेरो लागि बाँचोस् भनेर म कसरी सोचौँ? बहिनीको आँखा रसिला भएका थिए। म केही बोलिनँ। बहिनी पनि मौन बसी नै रही निकै बेर। मेरो मोबाइलमा घन्टी बज्यो। हतपत्त फोन हेरेँ। फोन निशुको नै थियो। फोन रिसिभ गरेँ अनि बोलेँ, हजुर निशु। म पुगेँ है साने। निशु सानो स्वरमा बोलिन्। हस् निशु भन्दै कल काटिदिएँ। बोल्न मन धेरै थियो, तर पनि खै किन किन मन हरेक पल निशुसँग बोल भन्थ्यो अनि मस्तिष्क भन्थ्यो निशुसँग टाढा जा। मन मस्तिष्क बीच तार्किक विभेद चल्दै थियो। निशुले फेरि फोन गरिन्। मस्तिष्कले भन्दै थियो फोन रिसिभ नगर, तर मनले सोच्यो निशुलाई यसरी तडपाउनुहुन्न। मस्तिष्कको भन्दा मनको कुरा सुन्ने निर्णय गरेर फोन रिसिभ गरेँ। बोलेँ, हजुर निशु। किन फोन काटेको क्या साने, बोल्न मन छैन हो मसँग? निशु रुन थाली। मसँग निशुलाई नरौन भन्ने हिम्मत नै थिएन, आँट्ने आएन। निशुको आँसुको कारण म नै त थिएँ। साने, म तिम्रो गुमेको खुसी फिर्ता गर्न चाहन्छु। तिम्रो बैशाखी बन्छु साने, प्लिज नाइ नभनिदेऊ। निशु उसै गरी रुँदै बोल्दै थिए। आँखाको आँसुलाई आँखामा नै रोकेर निशुलाई अलिक कडा स्वरमा भने, निशु, म चाहन्न कि तिमी मेरो खुसी फिर्ता गर। आफ्नो रहर, इच्छा अनि हरेक सपनालाई त्यागेर मसँग आऊ। तिम्रो पनि त आफ्नै रहर हुन्छ नि होइन? निशु जोड जोडले रुँदै बोल्दै थिए, साने, मेरो रहर भनेको तिमीलाई खुसी पार्नु हो। मेरो सपना भनेको तिम्रो दुलही बन्ने हो। अनि मेरो मनमा खुसी तिम्रो ओठमा मुस्कान आउँदा तिमी खुसी हुँदा मात्र मिल्छ। मसिनो स्वरमा बोले, म तिमीलाई दुःख दिन सक्दिनँ निशु, हेर्न सक्दिनँ तिम्रो दुःख। फेरि मायालु स्वरमा बोले निशु, साने, म तिम्रो खुसीको लागि जस्तो सुकै दुःख गर्न पनि तयार छु। तिम्रो लागि त्यहाँ तिमी सँगै हुनु दुःख होइन मेरो लागि, त्यो झन् खुसीको कुरा हो। निशु भन्दै थिए। तिमीले दुःख गरेको हेरेर म कसरी खुसी हुन्छु कि निशु? म अलि चर्को आवाजमा बोलेँ। निशु पुनः सुक्क सुक्क आवाजमा अलि ठुलो स्वर गर्दै प्रश्न राखी, अनि तिमी सधैँ दुखी भएको हेरेर बसौँ म? तिमी सधैँ अरूमा निर्भर रहेको हेरेर बसौँ? मान्छ मेरो मन? निशुको यो प्रश्नको मसँग कुनै जवाफ थिएन। निशु रोएको अझै सुन्ने आँट पनि पुगेन अनि फोन काटिदिएँ। मेरो हरकत देखेर बहिनी अचम्ममा परेकी थिए। न मलाई केही सोध्न सकेकी थिए, बस टोलाउँदै मलाई हेर्दै मात्र थिए मेरी बहिनी। निशु पटक पटक फोन गर्दै थिए अनि म जति बेला पनि उसको फोन काटिदिँदै थिएँ।
मन त फिटिक्कै मानेको थिएन निशुलाई यसरी तडपाउन अनि उसलाई यसरी रुवाउन। मलाई पछुतो पनि लागिरहेको थियो। आफूले माया गर्ने मान्छे अनि आफूलाई माया गर्ने मान्छेलाई यसरी रुवाएर म गलत गर्दैछु कि सही, केही सोच्नै सकेन मेरो मस्तिष्कले। निशुलाई आफ्नो बनाउने मन त मभित्र पनि थियो, तर निशुले आफ्नो रहरहरूलाई मेरो लागि मारोस् भन्ने लागेन। मनले नमान्दा नमान्दै पनि मैले मेरो मोबाइल अफ गरिदिएँ। निशुलाई यसरी रुवाउँदा मेरो पनि मन भित्र भित्रै रोएको थियो। आँखाभरि आँसुको छाल उर्लिँदै थियो। आँखामा भरिएर भुइँमा झर्न आतुर मेरा आँखाको आँसुलाई आफ्नो हातले पुछ्दै बहिनी बोली, किन यस्तो गर्नुभएको के दादा? आफै व्यवस्था गर्नुहुन्छ, आफै मोबाइल अफ गर्नुहुन्छ अनि आफै रुनुहुन्छ। म केही बोलिनँ। म मौन भएर बसिरहेको थिएँ। यतिकैमा हाम्रो मौनतालाई हटाउँदै दाई प्रवेश गर्यो। के छ बाबु? दाई आएको देखेर म आश्चर्यमा परेँ। ठिक छ दाई, खबरै नगरी आइस त। मैले सामान्य हुने प्रयासमा जवाफ दिएँ। आफ्नो घर आउन नि खबर गर्नु पर्यो अब। दाई फिस्स हाँस्यो। केही बेर दाजुभाइ गफ गऱ्यौँ। कति बेला आएस? दाईलाई प्रश्न गर्दै बुबा पनि मेरो कोठामा प्रवेश गर्नुभयो। भर्खर आइपुगे बाबा, किन बोलाउनु भएको बाबा मलाई अपरझट? दाईले प्रश्न गर्यो। बल्ल थाहा भयो दाईलाई बाबाले बोलाउनु भएको रहेछ। बाबा मेरो खाट नजिकैको टेबलमा बस्दै बोल्नुभयो, बहिनीको विवाहको सल्लाह गर्नु छ आज। बहिनीको विवाह भन्ने शब्द सुन्दैमा झस्किएँ म। छाङ्गाबाट खसे जस्तै भयो मलाई। आकाश आएर थिचेको जस्तै महसुस भयो। मेरो विवाह? बहिनी पनि आत्तिए चाहिँ गरी बोल्दै मेरो हात च्याप्प समाई। बहिनीको अनुहार एकाएक न्याउरो भयो। उदास देखियो बहिनीको मुहार। आमा बितेको 2 महिना नहुँदै बहिनीको विवाह गर्नु र उमेर पनि त भएको छैन बहिनीको। दाई मसिनो स्वरमा बोल्यो, मन्दिरबाट विवाह गर्ने हो, मामाले लगाइदिनुहुन्छ टिको, राम्रो घर आएको छ, बाबा बोल्नुभयो। बहिनीको विवाहको कुराले मेरो मन बरालिँदै थियो। आँखा रसिला भइसकेका थिए। आखिर मेरो सहारा भन्नु नै त बहिनी मात्र त थिए। बहिनी मेरो हात च्याप्प समाउँदै रुन थाले। बुबा, म विवाह गर्दिनँ। मेरो विवाह गरेर दाईको बिजोग बनाउन सक्दिनँ म। बहिनी सुक्क सुक्क रुँदै बोल्दै थिए। भाउजू छे, म छु यसको हेरचाह गर्न, तेरो विवाह गर्दैमा के हुन्छ त? बुबा अलि टठिलो आवाजमा बोल्नुभयो। मुहार अँध्यारो पार्दै चर्को स्वरमा ढोकाबाट भाउजू बोल्नुभयो, अब जीवनभर म चाहिँ धरालो बस्नु हो, सक्दिनँ है म। मलाई भाउजूको यो शब्दले कता कता बिजायो। मेरो आँखामा टिलपिल जमेर बसेको आँसु भरभरी भुइँमा झर्न सुरु भयो। कोही बस्नु पर्दैन, मेरो दाइलाई हेर्न म सक्छु, तर म विवाह गर्दिनँ, बहिनी रुँदै बोली। त यहीँ बस्छेस् बुबा र भाइ हेरेर, कसले हेर्छ त? बुहारी भएपछि नाइ भन्न पाउँछिस्? दाई भाउजूतिर हेर्दै बोल्नुभयो। मलाई विवाह गर्दा घर बस भनेर घरसँग गरा हो र जहाँ जान्छु त्यहीँ लग्छु भनेर गरा होइन विवाह हजुरले? भाउजू चर्को आवाजमा बोल्न थाल्नुभयो। बुबा बहिनीपट्टि हेर्दै बोल्दै हुनुहुन्थ्यो, जो जो जहाँ जहाँ गए पनि हुन्छ, यसलाई हेर्न म छु, तेरो विवाह पर्सि हुन्छ, भोलि त मसँग केटा हेर्न जान्छेस्। बुबा जुरुक्क उठेर आफ्नो कोठामा जानुभयो। दाई उठेर भाउजूलाई सम्झाउन निस्कियो। बहिनी मेरो आडमा बसेर जोडले रुँदै थिए। सानी, त विवाह गरेर जा, हेर सधैँ मलाई हेरेर जिन्दगी चल्दैन नि तेरो। म बहिनीलाई हेरेर रुँदै रुँदै बोलेँ। एक्कासी भाउजूको चर्को आवाज सुनियो।
लाने भए सँगै लानु, नत्र गएर माइत बसिदिन्छु।
दाई भाउजूलाई कराउँदै बोल्दै थियो।
हेर, बाबाको पनि उमेर गइसक्यो, बाईको यो अवस्था छ, तँ भित्र अलिकति दया भन्ने चिज छैन?
दाई र भाउजू उसै गरी कराउँदै हुनुहुन्थ्यो। बहिनी जुरुक्क उठेर उसको कोठातिर गई। यो सबै कुरा, यो कलहको, यो मनमुटावको अनि मेरो र बहिनीको आँसुको भागीदार म नै थिएँ। मन भक्कानियो, दिलभित्र पीडाहरू रुमलिन थाल्यो। मलाई औधी रुन मन लाग्यो।
असाध्यै पछुतो लागेको थियो। त्यस्तो सुखी शान्त मेरो परिवारमा मेरै कारण, मेरै गल्तीको कारण आँसु, रोदन अनि कलह प्रवेश गरेको थियो। भगवानले मेरो खुसी एकपछि अर्को क्रमैसँग खोज्दै थियो। बहिनीको विवाहको कुराले मेरो मनमा असह्य पीडा परेको थियो अनि भाउजूको तीखो वचनले त झन् मुटु नै छिया छिया भएको थियो। अब बहिनी पनि विवाह गरेर गएपछि मेरो हाल के होला? मन र मस्तिष्कमा एउटै प्रश्न उत्पन्न भएको थियो। भन्न त बाबाले म छु भन्नुहुन्छ नि, तर बुढेसकालमा सहारा दिनुपर्ने म बाबालाई आफ्नो सहारा कसरी बनाउन सक्थे र? मेरो सम्पूर्ण खुसीहरू त आमासँगै मेरो एक्सिडेन्ट हुँदा मेरो रगतसँगै बगेर गएको थियो। अब बचेको खुसी पनि बहिनीको विवाह भएपछि बहिनीसँगै जान्थ्यो। विवाहको मण्डपमा बहिनीको खुट्टा धुँदासँगै धोइन्थ्यो मेरो खुसी पनि। मन भक्कानिँदै थियो। पुराना कुराहरूको याद आकाशमा बादल जसरी रुमलिँदै थियो। एक मनले लाग्यो अब निशुलाई विवाह गर्छु, तर फेरि सोचेँ यदि निशु पनि भाउजू जस्तै स्वार्थी निस्किदिन् भने? मनमा एउटा अनौठो प्रश्न मडारिँदै थियो। रात पुरै आँसु नै आँसुमा बिताएँ। दाई र बुबा बिहानको सूर्य उदयसँगै बहिनीलाई लिएर केटा हेर्न निस्किए। सँगै मेरो मनमा बचेको थोरै खुसी पनि निस्कियो। म किन बाँचेछु भनेर आफ्नो सासदेखि पनि घृणा जाग्यो। चलिरहेको टुकटुकीसँग पनि एक प्रकारको रिस उठ्यो। दिन पुरै उजाड लागेर बित्यो। साँझ बाबाहरूसँगै मामा पनि घर आउनु भएको थियो। बहिनी आएर मेरो आडमा बसेर रुन थाली। बहिनीको त्यो रुवाईबाट म प्रष्ट भएँ कि बहिनीको विवाह पक्का भयो। सानी नरो न, हेर आखिर एक दिन जानु नै छ विवाह गरेर। म पनि बहिनीसँगै रुन थालेँ। आमा गुमाएँ, तपाईँलाई यो अवस्थामा छोडेर जान मन छैन दादा, तर बिहे भोलिकै छ। बहिनी रुँदै थिए। यत्तिकैमा मामा र बाबा मेरो कोठामा छिर्नुभयो। सकि नसकी मामालाई नमस्कार गरेँ। एकछिन बहिनीको विवाहको सल्लाह भयो। दाइजोको सामान किनेर दाई पनि घर आइपुग्यो। केटा जे होस् राम्रै खानदानको छ, भाग्यमानी रहेछिन् भान्जी। आफ्नो हात दाईको काँधमा प्याट्ट पार्दै मामा बोल्नुभयो। दाईको र बाबाको मुहारमा पनि हल्का भए पनि खुसी झल्किएको देख्न सकिन्थ्यो, तर मेरो मुहारमा भने बादल मडारिँदै थियो अनि बहिनीको आँखामा आँसु बर्सिँदै थियो। पीरको बादल त मेरो दिलमा रुमलिँदै थियो, तर दुःखको आँसु भने बहिनीको आँखाबाट बर्सिँदै थियो। सायद यही थियो दाजु बहिनी बीचको निस्वार्थ माया। दाई, मामा र बाबा खाना खान किचनमा जानुभयो। बहिनी मलाई खाना खुवाउन खाना बोकेर म नजिकै बसी। दादा, अबदेखि त यसरी खाना खुवाउन पनि पाउँदिनँ। बहिनी सुक्क सुक्क गर्दै बोल्दै थिए। मलाई औधी मनपर्ने करेलाको तरकारी पनि आज असाध्यै नमिठो लाग्दै थियो। सायद बहिनीको हातबाट खाना खानु त्यो अन्तिम भएर होला। मेरो आँखाबाट बरबर्ती आँसु झरेर तप तप बहिनीको हातमा भएको खानाको थालमा एक नासले झरिरहेको देखेर बहिनीले सहन नसकेर होला सायद झन्झन रुन थाली ऊ पनि। हातमा भएको खानाको थाल टेबलमा राखेर मेरो आँखाको आँसु पुछ्दै बहिनी बोली, दाई आज म खाना खानु भनेर कर गर्दिनँ, तर एउटा कसम चाहिँ खानु है दाई, मेरो खुसीको लागि। बहिनीको आँखामा आँखा जुदाउँदै बोले, भन्न सानी। मेरो हातलाई आफ्नो टाउकोमा राख्दै बहिनी बोली, निसु भाउजूसँग विवाह गर्छु भनेर कसम खानु त। म अकमक्कमा परेँ। आश्चर्य लाग्यो बहिनीको यो पाराले। सानी प्लिज यस्तो नभन्न, म यो विवाह गर्दिनँ। यदि निसुको व्यवहार पछि गएर भाउजूको जस्तै हुन पुग्यो भने? बहिनी मेरो कुराको कुनै परवाह नगरी रुँदै बोली, दादा मेरो ओठमा मुस्कान हेर्न मन छ कि नै? बहिनीको खुसीको लागि मैले कसम खानु नै पर्ने अवस्था आएको थियो। म दोधारमा परेको थिएँ। हात बहिनीको शिरमा थियो अनि मन र मस्तिष्क दोधारमा थियो। अन्तत मैले बहिनीको खुसीको निम्ति, बहिनीको मुस्कानको लागि निसुसँग विवाह गर्ने निर्णय गरेँ र बोलेँ, कसम म निसुसँगै विवाह गर्छु, तर उसको परिवार राजी भयो भने मात्र।
बहिनीले मेरो शिरबाट हात निकालेर मेरो आँसु पुछिदिई अनि आफ्नो पनि। तर निसो भाउजूको परिवारले मान्नु भएन भने नि? बहिनीले जिज्ञासा राखे। उसको परिवार राजी नभए म विवाह गर्दिनँ नि। फेरि बहिनीपट्टि हेर्दै बोले। छोरी, पल्लो कोठाबाट बाबाले बहिनीलाई बोलाउनु भयो। बहिनी जुरुक्क उठेर सरासर बाबाको कोठातर्फ लागि। उता बहिनीको विवाहको तयारी चल्दै थियो। यता मेरो मनमा आँधी, हुरी, भूकम्प, सुनामी एकै पटक चल्दै थियो। दिलमा निराशताको बादल रुमलिएर आँखाबाट आँसुको वर्षात हुँदै थियो। पहिला आमा, आमासँगै मेरो रहर, मेरो सपना, मेरो भविष्य खोसेको दैवले बहिनीको माया पनि खोज्दै थियो। भाउजूको कारण दाजुको मायामा फाटो आउने सङ्केत देखिँदै थियो। भाउजूको मन किन आमाको जस्तो छैन, किन बहिनीको जस्तो छैन, किन कठोर छ भाउजूको मन? भाउजूको मनमा दया, करुणा अनि माया भन्ने शब्दको विकास नै गराउन भुल्नु भएको हो त भगवानले? मनमा नै एक एक प्रश्नहरू पैदा हुँदै थिए मनमा। मम्मी पनि त नारी, तर कहिल्यै मम्मीको मन कठोर लागेन। बहिनी पनि एक नारी, आफ्नो अपाङ्ग दाजुको लागि आफ्नो रहर त्याग्न तयार छे। अनि निशु पनि एक नारी, आफ्नो अशक्त प्रेमीको लागि आफ्नो घर, खुसी सम्पूर्ण त्यागेर आउन तयार छे। तर भाउजू पनि त नारी नै भएर मन किन यति कठोर छ? केही बुझ्न सकेन मेरो दुखेको मनले अनि मेरो अन्जान मस्तिष्कले। मनमा यस्तै अनेक किसिमको तर्क परितर्कहरूको खेती गर्दै पुरै रात आमाको तस्बिर एकटकले हेर्दै टोलाएर रात कटाएँ। मम्मी, हजुर गएपछि त हामी सबैको मुस्कान पनि गयो नि, घरको शान्ति पनि हजुरको पछि पछि गएछ नि मम्मी। हजुर गएको दिनबाट खुसीको दिन नै आएन मम्मी। रातभरि रुँदै मम्मीसँग यस्तै अनेकौँ दुःखहरू पोखेँ। मसँग दुःख पोख्न मम्मीको काख दिएन। त्यसैले भित्तामा तङरङ्ग झुन्डिएको मम्मीको तस्बिरलाई मनको पीडा सुनाएर रात कटाएँ। बिहान सबेरै बहिनी चिया लिएर मेरो कोठामा आई। दादा चिया। थाहा थियो त्यो चिया बहिनीको हातको अन्तिम चिया थियो। बहिनी त कुनै पराईको घर जाँदै थिए। हरेक बिहान बहिनीको हातमा त्यसरी नै चियाको गिलास त हुन्छ होला, तर विडम्बना त्यो घर उसको माइती घर होइन, कर्म घर हुन्छ। दादा अब जान्छु है। पक्कानिएर आँखाको आँसुलाई आँखामा नै टक्क रोक्दै बहिनी बोली। मैले प्रष्ट देख्थेँ बहिनीको आँखामा छल्किएको आँसुहरू। ह्याप्पी म्यारिड लाइफ पुने। पराई घरलाई आफ्नो घर बनाएस्। बुहारी भएर भित्रिए पनि छोरी भएर रहनु है। अनि भाउजूको जस्तो व्यवहार पटक्कै नगर्नुहोस् आफ्नाहरूलाई। म मजाले रुन थालेँ। बहिनी पनि रुन सुरु गरी। सानी गाजल बगाउँछ क्या लाटी, रुन हुन्न। बहिनीलाई जिस्काउँदै पनि थिएँ। खुसी त बगाएको मान्छे जाबो गाजल। बहिनी उसै गरी रुँदै बोल्दै थिए।
बहिनी निस्किन, अब ढिला हुन्छ फेरि।
दाइले बाहिरबाट बोलाउँदै थियो। दादा जान्छु हस्। रुन्चे पारामा आवाजलाई रोक्दै रोक्दै बहिनी बोली। मुटु पक्कानिएर आएको थियो, बोल्न सकिन अनि मुटुलाई गाँठो पार्दै टाउको हल्लाउँदै हुन्छको इसारा गरेँ। आँखाभरि आँसु पार्दै बहिनी बाहिर निस्की। घरबाट बहिनी अनि बहिनीसँगै मेरो दिलबाट मेरो भागको अलिकति खुसी पनि निस्कियो। चिया पिउन फिटिक्कै मन लागेन। आजको बिहान आँसु मात्र पिएर दबाई खाने निर्णय गरेँ। सकी नसकी दबाई खाएँ अनि आफ्नो शरीरलाई बल्ल तल्ल भित्तामा अडेस लगाएर पुनः टोलाउन सुरु गरेँ। मलाई एक्कासी बहिनीले दिएको कसम याद आयो। निसुसँग कुरा गर्नको लागि अस्तिदेखि अफ गरेको मोबाइल अन गरेँ। मन त पटक्कै थिएन विवाह गर्न। बहिनीले दिएको कसमलाई पुरा गर्नु नै पर्ने भएको थियो। आखिर मलाई पनि त सहाराको खाँचो थियो। उमेरले 55 पुग्नु भएको बाबाको हेरविचार गर्न पनि त कोही चाहिने थियो। यस्तै मनमा अनेकौं कुरा खेलाउँदै फेसबुक खोलेँ। निसुको धेरै मेसेज रहेछ। म सुरुदेखि निसुको मेसेज पढ्न सुरु गरेँ। साने प्लिज यस्तो नगर न, मोबाइल किन अफ गरे? मेसेज पढ्दै जाँदा निसुको अन्तिम मेसेजले मेरो होस उड्यो। साने तिमीले आफ्नो बनाउँदैनौ भने म भगवानको प्यारो भइदिन्छु नि फेरि। निसु यति लेखेर अफलाइन भएकी रहेछ। मेरो मुटुको चाल एक्कासी तेज भयो। कतै निसुले केही त गरिन? भगवानले मेरो अर्को खुसीको मसिनो धागो पनि छिनाइदियो कि? यस्तै यस्तै प्रश्नहरू मनको ढोकाबाट मस्तिष्कमा प्रस्थान गर्दै थिए। डराएको मुटुलाई सम्हाल्दै निसुलाई हत्तपत्त कल ट्राई गरेँ, तर विडम्बना, मेरो दुर्भाग्य भनौँ या संयोग, मेरो मोबाइलमा कल जाने समेत ब्यालेन्स रहेनछ। टेलिकमकी दिदी उसै गरी बोल्दै थिइन्, तपाईँको सिममा आगमन कल निषेध गरिएको छ। डराएको मनमा यो बखत अलिअलि रिस पनि उठ्यो। म पुनः फेसबुकमै फर्किएर निसुलाई मेसेज गरेँ, निसु म विवाह गर्छु, तर तिम्रो परिवारले मान्नुभयो भने मात्र। मेसेज पठाएको केही बेरमै मोबाइलमा घन्टी बज्यो। फोन निसुकै थियो। मनमा थोरै खुसी अनि ओठमा अलिकति मुस्कानको आगमन भयो। हत्तपत्त कल रिसिभ गरेर बोलेँ, सरी निसु। मोबाइल अन बल्ल भयो होइन, मेरो याद बल्ल आयो है निष्ठुरीलाई। निसु रिसाउँदै बोली, सरी भने त निसु। म निसुलाई सम्झाउँदै बोल्दै थिएँ। के गर्दैछौ साने? निसुले सोधी। रुँदैछु, मैले झुट नबोली भनिदिएँ निसुलाई। अरे किन साने, किन रोको हुँ? निसु आत्तिँदै बोली। निसु, आज बहिनीको विवाह छ, अब त मेरो सहारा भन्नु केही छैन। म आँखाबाट बरबरी आँसु झार्दै आवाज निकालेर अनि रुन थालेँ। निसु पनि अचम्ममा परे झैँ गरी बोली, साने नरुनु न, अब त म छु त तिम्रो। निसु पनि मसँगै रुन सुरु गरी। विवाह कहिले गर्ने साने हामी? निसु आफ्नो रुवाईलाई अलि साम्य पार्दै बोली, निसु तिम्रो घरमा मान्नु भएन भने विवाह गर्दिन है। म अलि रुन्चे स्वरमा बोलेँ। म कुरा गर्छु घरमा, सायद मान्नुहुन्छ। मसिनो स्वरमा निसु बोली। अनि घरमा मान्नु भएन भने नि? मैले शङ्का र डर भरिएको प्रश्न गरेँ। घरमा मान्नु भएन भने पनि म जसरी पनि मनाउँछु के, मलाई थाहा छ बाबाले मेरो खुसीलाई नाइ भन्नुहुन्न। मेरो खुसी तिमी हो साने। केही बेरको कुराकानीपछि निसुले फोन राखिन्। निसुसँगको संवादपछि मुटुमा एउटा डर पैदा भएको थियो। यदि उसको घरमा मान्नु भएन भने, अपाङ्गसँग विवाह गरेर के गर्छेस् भन्ने कुरा आयो भने के गर्नु? मनमा अनेकौं तर्कहरू पैदा हुँदै थियो। दिन पुरै डरै डरको भरमा बित्यो। मनको डरले होला सायद ओठ सुकेको थियो, प्यास लागेको थियो। खाटबाट नजिकैको टेबलमा भएको पानीको बोतल तान्न खोजेँ, तर मेरो दुर्भाग्य, बोतललाई हातले राम्रोसँग समाउन सकिनँ। बोतल भुइँमा खस्यो। घरमा कोही हुनुहुन्थेन, सबै विवाहमा गएका थिए। दिउँसो खाना खुवाउन आउँछु भनेको दाई पनि 4 बजेसम्म आएको थिएन। पेटमा भोक थियो, खाना थिएन, प्यास औधी लागेको थियो। नजिकै पानी थियो, तर भुइँमा खसेको पानी टिपेर खान सक्ने हिम्मत ममा थिएन। प्यासलाई यथावत राखी भुइँमा खसेको पानीलाई टुलु टुलु हेर्नु बाहेक अरू कुनै विकल्प मसँग थिएन। बेलुका भएपछि मात्र दाई, भाउजू र बुबा आउनुभयो। औषधि खाइस्? दाई नजिकै आएर बोले। औषधि त खाना खाएर मात्र खाने थियो, खाना नखाई औषधि के खानु भन्न आँटेको थिएँ। फेरि दाईलाई वचन लगाए जस्तो हुन्छ कि लागेर बिस्तारै नाइ खाइन मात्र भने। किन नखाएको त? दाईले माया देखाउँदै बोल्यो। म केही बोलिनँ। मसँग दाईको प्रश्नको कुनै उत्तर थिएन, जवाफविहीन थिएँ म। मलाई बेलुकाको खाना खुवाएर दाई उसको रुममा गयो। म निशुको कलको प्रतीक्षामा बसेँ। निशुको घरमा के भन्नुभयो भनेर जान्न मन आतुर भएको थियो। निशुको फोन नै आएन, न त अनलाइन नै आई निशु। उसलाई कुर्दा कुर्दै रातको 11 बजिसकेको थियो। आफ्नो भाग्यलाई आफै धिक्कार्दै निदाउने कोसिसमा थिएँ म। अलिअलि लाग्न लागेको निन्द्रालाई भङ्ग गर्दै मेरो मोबाइलमा घन्टी बज्यो। निशुको कल होस् भन्ने आशले मोबाइल हेरेँ। नभन्दै निशुकै थियो कल। कल रिसिभ गरेर बोलेँ, किन ढिलो गरे कल गर्न? हल्का पढ्नु थियो क्या साने, सुत्या छैनौ? निशु बिस्तारै बोली। मलाई निशुको घरमा के भन्नुभयो होला भन्ने धेरै जिज्ञासा थियो र जिज्ञासा भावले प्रश्न राखेँ। निशु, कुरा गर्यौ त घरमा?
निसु बिस्तारै बोली, गरेँ, तर। निसुको तर भन्ने शब्दले निसुको भन्न लागेको बाँकी मात्र होइन, मेरो सास पनि रोकिएला जस्तै भयो। भित्रभित्रै डर पलायो अनि आत्तिँदै सोधेँ, तर के निसु? बाबाले दाईसँग सल्लाह गर्छु भन्नुभएको छ। निसु अलि निराश हुँदै बोली, भोलि दिउँसो सबै भन्छु है साने, दाईले के भन्नुहुन्छ? एकछिन यस्तै कुरापछि निसुले फोन राखिन्। मनमा चिन्ता, पिर र पछुतो त सधैँ हुन्थ्यो, तर आज डर पनि थियो मनमा। पिर, पछुतो र चिन्तासँगै साझेदारी गरेर दिलमा डर पनि आसन गरेको थियो। निसुको बाबाले सजिलै मान्नुहुन्छ जस्तो लागेन। कुनै पनि बाबुले सोच्दैन कि आफ्नी छोरी विवाह गरेर एक अपाङ्गसँग जाओस्। यस्तै तर्कहरू मनमा सुनामी सरले उर्लिँदा उर्लिँदै कतिबेला निदाएछु पत्तो नै भएन। बिहानको मिरमिरे उज्यालोमा बाबा पानी बोकेर मलाई औषधि खुवाउन आउनुभयो। सेतै फुलेको दारी अनि गाला चाउरी परेको बाबाको अनुहारमा पीडा प्रष्ट देखिन्थ्यो। बाबाको आँखाभरि आँसु जमेको देखेर अचम्म मान्दै प्रश्न गरेँ, के भयो बाबा? आँखाको आँसुलाई हातले पुछ्दै बाबा बोल्नुभयो, दाई बिहानै भाउजूलाई लिएर गयो। म आश्चर्यमा परेँ बाबाको कुराले। एकछिन सोचमग्न भएँ, आखिर दाई पनि यति निर्दयी हुन पुग्यो है। बाबा फेरि बोल्दै हुनुहुन्थ्यो, बिहान सबेरे उठ्यो अनि गई पनि नभनी गए पाजी। बाबु हुँ, आखिर के बिगार्दिएको थिएँ र गधाको? बुढो बाउ र बिरामी भाइभन्दा बुढी प्यारो लाग्यो उसलाई। ठिकै छ, बाबा रुँदै हुनुहुन्थ्यो। हे भगवान, यो के गर्दैछौ? मैले मनमा नै भगवानलाई सम्झिएँ। आखिर दाई पनि बदलियो। भगवानले मबाट दाजुको माया पनि खोस्यो। दाई पनि स्वार्थी निस्कियो। उमेरले डाँडो काटेका बाबाको पनि चित्त दुखायो। बाबाको आँखाबाट तपतप आँसु झर्दै थियो। बाबा नरुनु न, सानो स्वरमा बोले। आखिर बाबाको आँसु पुछिदिने पनि त मसँग सामर्थ्य थिएन। बाबाको आँसु टुलु टुलु हेर्नु बाहेक मैले केही पनि गर्न सक्दिनँ थिएँ। बाबासँग कुरा गर्दै थिएँ। मोबाइलमा निसुको कल आयो। मैले पुलुक्क बाबातिर हेरेँ। कसको फोन? बाबाले मलाई प्रश्न गर्नुभयो। हजुरको हुनेवाला बुहारी भन्न मन थियो, तर ममा त्यत्रो हिम्मत थिएन। झुटको सहारा लिँदै बोलेँ, साथीको कल हो बाबा। ल ल बोल भन्दै बाबा बाहिर निस्कनुभयो। कल रिसिभ गरेँ। गुड मर्निङ साने, सुरिलो स्वरमा निसु बोलिन्। साँच्चै निसुको स्वर मोहनी लगाउने थियो। मर्निङ निसु, सानो स्वरमा बोले। के गर्दैछौ साने? निसुले प्रश्न गरिन्। चिया पिउँदैछु, बिस्तारै बोले। हुन त आँसु पिउँदै थिएँ। मैले बिहान बिहान नै निसुलाई दुखी नबनाउने निर्णय गरेर झुट बोलिदिएँ। निसु, दाइले केही भन्नुभयो र? ज्यादै जिज्ञासु हुँदै निसुलाई प्रश्न गरेँ। बाबा मर्निङ वाक जानुभएको छ, आउनुहुन्छ अनि थाहा हुन्छ, अनि भन्छु है साने। निसुसँगको कुराकानी पछि म साह्रै आत्तिएको थिएँ। दाईको व्यवहारले मन दुखेको थियो, चिन्ता लागेको थियो, पछुतो लागेको थियो, रुन मन लागेको थियो। यदि निसु पनि मेरो घरमा हाम्रो सहारा बनेर आइन भने? साँच्चै बाबाले धेरै दुःख पाउनुहुन्थ्यो। मनमा डरलाई यथावत राखी रबिनलाई फोन गरेँ। शनिबारको दिन थियो। रबिन, घरमा आइज न, भेट्न मन छ, 4 दिन भइसक्यो नभेट्या। मैले रबिनलाई घरमा बोलाएँ। दिनौँ भेट्ने हामी 4 दिन नभेट्दा पनि वर्षौँ जस्तो लाग्ने रहेछ। आखिर हामी एउटै आमाको सन्तान नभए पनि रबिन आफ्नोभन्दा नजिक थियो। साँच्चै दाइ जस्तै स्वार्थी थिएन रबिन। 11 बजेतिर रबिन आयो। रबिनलाई देख्ने बित्तिकै म डाक्को छोडेर रुन सुरु गरेँ। अरे किन रोको के? रबिन मेरो नजिकै आएर बस्दै बोल्यो। मैले रुँदै सबै कुरा सुनाएँ, बहिनीको विवाह अनि दाइ गएको कुरा। रबिन पनि आँखाभरि आँसु बनाउँदै बोल्यो, रुनुपर्छ त, म छैन त गदा, तेरो साथी भने पनि दाइ भने पनि। बिजे, अब निसुसँग विवाह गर। रबिनले मेरो मनकै कुरा गर्दै थियो। निसुसँग भएको कुरा पनि सबै सुनाए रबिनलाई। निसुको बाबाले मान्नुहुन्छ होला, रबिनले मलाई आश जगाइदियो। निकै बेर रबिन अनि म गफ गरेर बस्यौँ।
यत्तिकैमा निसुको फोन आयो। मनमा ठुलो डर थियो, न निसुको घरमा नाइ भन्नुभयो कि भनेर। डरले मुटुको चाल तेज भएको थियो। डरकै भरमा कल रिसिभ गरेर बोलेँ, निसु, के भन्नुभयो घरमा? ज्यादै उत्सुक थिएँ म। सुरुमा नै अरू केही नबोली सोही प्रश्न गरेँ, जुन प्रश्न हिजोदेखि लगातार गरिरहेको थिएँ निसुलाई। निसु केही बोलिन, मौन भएर बसिरहे। मेरो मन पक्का भइसकेको थियो कि निसुको घरमा नाइ भन्नुभयो भनेर। मैले निसुलाई पुनः अघिकै प्रश्न गरेँ, निसु, के भन्नुभयो घरमा? निसु मसिनो स्वरमा बोली, साने, दादाले हुन्न भन्नुभयो। मेरो होस उड्यो। म बेहोसी जस्तै भएको थिएँ। आँखाबाट तपतप आँसु झर्न सुरु भइसकेको थियो। साने, बुबाले चाहिँ एकपटक हजुरको बाबासँग कुरा गर्ने भन्नुभएको छ। मलाई निसुको यो कुराले किन किन रिस उठ्यो। म झर्किँदै बोलेँ, अब किन कुरा गर्नु के? आखिर अपाङ्गसँग छोरीको विवाह पनि हुने होइन। मेरो यो वाक्यले निसुलाई दिलमै चोट परेर होला, निसु डाक्को छोडेर रुन सुरु गरे। साने, बाबाले त हुन्छ जस्तो भन्नुभएको छ के, प्लिज बाबालाई बुबासँग भेट्न आजै पठाइदेऊ न, प्लिज। निसु रुँदै थिइन्। मैले निसु रोएको सुन्न सकिनँ र फोन काटिदिएँ। फोन स्पिकरमा थियो। निसु र मेरो सबै कुरा सुनेको रबिनले मेरो आँखाको आँसु पुछ्दै बिस्तारै बोल्यो, किन रोको के? एकपटक बाबालाई निसुको बुबासँग भेटाउँदैमा के हुन्छ त? म केही बोलिनँ। मैले आश गुमाइसकेको थिएँ। निसुलाई आफ्नो बनाउने सपना सपनामा नै सीमित हुन्छ जस्तो लागेको थियो। विजय, म बाबालाई लिएर जान्छु निसुको बुबासँग भेटाउन। कुरा मिल्यो भने छिट्टै विवाह गर्नुपर्छ। रबिनको यो वाक्यले म अक्क न बक्क परेको थिएँ। आफ्नो दाजुले त वास्ता नगरी लावारिस पारेर गएको मलाई रबिनले साथीभन्दा माथि उठेर दाईको दर्जा दिएको जस्तो महसुस भयो। रगतको नाताभन्दा भावनात्मक नाता धेरै माथि हुन्छ भन्ने कुरा मलाई रबिनको मायाले बुझाएको थियो। रबिन मेरो कोठाबाट बाबालाई बोलाउँदै फुत्त बाहिर निस्कियो। सायद रबिनले बाबालाई सबै कुरा भनिसक्या र बाबा हल्का मुस्कान बोकेर रबिनसँगै मेरो कोठामा प्रवेश गर्नुभयो। गर्ने हो विवाह? बाबाले मलाई प्रश्न गर्नुभयो। हल्का कता कता मनमा लाज लागे जस्तो लाग्यो। बोलीले बाबालाई उत्तर दिन सकिनँ अनि ओठमा थोरै मुस्कान राखेर टाउको हल्लाउँदै गर्छु भन्ने इसारा दिएँ। बाबाले छोरोलाई एउटा सहारा अनि घरमा बुहारीको जरुरत छ भन्ने लागेर हो या त बाबालाई रबिनले सबै बुझाइसकेको भएर हो, बाबा चुपचाप रबिनसँग जान तयार हुनुभयो। रबिनले निसुलाई कल गरेर आफू र मेरो बाबा उसको घर आउन लागेको कुरा जानकारी गरायो। हातमा हेलमेट बोक्दै बस्दै गर है, हामी छिट्टै आउँछौँ भन्दै रबिन बाहिर निस्कियो। नयाँ ढाका टोपी चट्ट शिरमा मिलाउँदै बाबा बोल्नुभयो, एकछिन बस है त, हामी आइहाल्छौँ। हेलमेट बोकेर ढोकामा टक्क उभिएको रबिनलाई हेर्दै म सानो स्वरमा बोलेँ, रबिन, बाइक स्पिडमा नलगाई। रबिन फिस्स हाँस्दै निस्कियो निसुको घरतिर। मलाई बाइकको स्पिडसँग रिस लाग्थ्यो, डर लाग्थ्यो। त्यो दिन बाइकको स्पिड कम थियो भने सायद यो दिन देख्नु पर्थेन होला भन्ने वाक्य मस्तिष्कमा पश्चाताप बनेर बसेको थियो। रबिन र बाबा आउने बाटो कुर्दै थिए। मनमा डर थियो। मेरो जिन्दगीको फैसला हुने दिन थियो। निसुसँगै जिन्दगी बिताउन पाउने या निसुलाई भुलेर जिन्दगीभरि टोलाउनु पर्ने भन्ने कुराको निर्णय हुने दिन थियो। म एकहोरो भएको थिएँ। मेरो एकाग्रतालाई भङ्ग गर्दै मोबाइलमा घन्टी बज्यो। मोबाइल हेरेँ, कल बहिनीले गरेकी थिए। औधी खुसी लाग्यो। बहिनी पराइकी भएपछि यो पहिलो कल थियो। हत्तपत्त फोन रिसिभ गरेर बोलेँ, हजुर सानी। के छ दादा, खाना खानुभयो? बहिनी मसिनो स्वरमा बोले, खाएँ, तिमीले खायौ? खाएँ। बाबा, भाउजू, दाई खै कता हुनुहुन्छ? बहिनीको यो प्रश्नले मेरो दिलमा तीर अनि मस्तिष्कमा बिजुलीको झट्का हान्यो। बहिनी, दाई त गयो बिहानै भाउजू लिएर। म मसिनो स्वरमा बोलेँ। कतैबाट खेलेर फर्केपछि सानो बच्चाले रुँदै आमालाई आफ्नो दुःख सुनाए जस्तै म पनि बहिनीलाई आफ्नो दुःख सुनाउँदै थिएँ। निसुसँग भएको सबै कुरा अनि बाबा निसुकोमा जानुभएको कुरा पनि सुनाएँ। बहिनी पनि मसँग रुँदै थिए सुक्क सुक्क।
सानी, अनि ज्वाइँ साहबलाई लिएर कहिले आउँछेस् त? बहिनीलाई प्रश्न गरेँ। दादा, आज दुलन फर्काउन मामा घर आएको छु, भोलि आउँछु माइत। बहिनीको यो माइत भन्ने शब्द मलाई फिटिक्कै मन परेन। छोरीको लागि यो कस्तो रीत बनेको रहेछ, आफू जन्मेको घरलाई माइती भन्नुपर्ने अनि पराईको घरलाई आफ्नो। मनमा अनेक तर्कहरूको उत्पत्ति भइरहेको थियो। केही बेर बहिनीसँग बोलेपछि मन हल्का भएको थियो, तर पनि मनमा डरको घन्टी भने बजिरहेको थियो। बाबा र रबिन आउने बाटो कुर्दै थिएँ म। उहाँहरू गएको करिब 2 घन्टापछि मोबाइलको घन्टी बज्यो। मोबाइल हेरेँ, कल निसुको थियो। मलाई कता कता डर लाग्यो। न निसुले साने बुबा मान्नु भएन भन्ने पो हो कि, साने हाम्रो विवाह हुन्न भन्ने पो हो कि? मनमा यस्तै यस्तै डरले भरिएका प्रश्नहरूलाई एउटा कुनामा भण्डारण गरेर कल रिसिभ गर्दै बोलेँ, हजुर निसु। साने बाबा र बुबा दुवैजना मान्नुभयो। निसु ज्यादै खुसी हुँदै बोल्दै थिए। निसुको यो वाक्यले कोशी ब्यारेजमा पानीको सीमा नागेर भारतमा डुबान देखिए जस्तै मेरो मनमा पनि खुसीको सीमा नागेर ओठमा मुस्कान देखियो। मलाई औधी खुसी लाग्यो। प्रेमिकालाई आफ्नी श्रीमती बनाउन पाउँदा भन्दा पनि निसुको मन देखेर मन ज्यादै रम्न थाल्यो। हरेक कोहीको प्रेम सफल हुन्न, तर मेरो त आस मरेको सफलता पनि पलाएर आएको थियो। आमा गुमाए, शरीर नचल्ने भएको थियो, भविष्य गुमाए, तर पनि आफूले माया गरेको मान्छेको साथ पाउने भएकोमा ज्यादै खुसी लागेको थियो। काश भाउजूको पनि निसुको जस्तै मन हुन्थ्यो भने, हरेक नारीको मन निसुको जस्तै निस्वार्थ भइदिए। मनमा नै अनेकौं तर्कहरू गर्दै रुमलिन थाले। साने कता हराएको के? म छस्किएँ निसुको बोलीले। होइन, छैन हराएको, बिस्तारै बोले। निकै खुसीले होला आँखाबाट आँसु बग्न थालेको थियो। निसुसँग कुरा गरेको केही बेरपछि रबिन र बाबा ओठमा मुस्कान अनि हातमा मिठाई बोकेर मेरो कोठामा छिर्नुभयो। रबिनले मलाई मिठाई खुवाउँदै भन्यो, आज तेरो दुईटा खुसीको दिन हो। म अचम्ममा परेँ। एउटा खुसी त थाहा पाइसकेको थिएँ। के के हो र रबिन? अस्वस्थ हरी बोले। एउटा विवाह भोलि छ। भोलि नै? म खुसी हुँदै बोलेँ। मपट्टि हेर्दै मुस्कुराउँदै रबिन बोल्यो, भोलि नै। अनि अर्को कुरा चाहिँ के हो? म ज्यादै जिज्ञासु हुँदै बोलेँ। अब तँ पनि व्यवसायी हुँदैछस् नि त। रबिनले मेरो काँधमा हात राख्दै बोल्यो। म अलमल्लमा परेको थिएँ। रबिनले के भन्दैछ बुझ्नै सकिनँ अनि सोधेँ, के भनेको रबिन? बुझिनँ मैले। एउटा अपाङ्ग मैत्री पसलको कुरा गरेको थिएँ यहाँ नजिकै। कपडा पसल भेटिएछ क्या, अनि अघि अङ्कल र म गएर बैना गएर आएका छौँ। भोलि विवाह हुन्छ अनि पर्सिबाट त व्यापारी। रबिन मुसु मुसु हाँस्दै बोल्दै थियो। मलाई ज्यादै खुसी लाग्यो। अपाङ्ग छु त के भयो, व्यापार त गर्न सक्छु नि। शरीर नचले पनि दिमाग त चलाउन सकिहाल्छु नि। मनमनले सोचेँ अनि रबिनलाई धन्यवाद दिएँ। रबिनको यो मायाले पुनः आँखा रसिलो बनायो मेरो। एउटै आमाले जन्म दिनुभएको दाईभन्दा आज साथीले गरेको यत्रो सहयोग मेरो लागि अविस्मरणीय थियो, एकदमै ठुलो थियो। बाबा, मामा, बहिनी र दाईलाई फोन गर्न थाल्नुभयो। ल हिँड, भोलिको बेहुलो अब नुहाउनुपर्छ। रबिनले मलाई बोकेर व्हिलचेयरमा राख्दै बोल्यो। भगवान, कसैको पनि दाई नहोस् चल्छ, तर रबिन जस्तो साथी सबैको होस्, मनमनले प्रार्थना गरेँ। बेलुका हुन लागेको थियो। बहिनी ज्वाइँ आइपुग्नुभयो। सकि नसकी ज्वाइँलाई नमस्कार गरेँ। मेरी फुल जस्ती बहिनीले ज्वाइँ पनि राम्रै पाएकी रहेछ, मनमा नै सोचेँ। रबिन अनि बाबा विवाहको तयारी गर्दै हुनुहुन्थ्यो। बहिनी भान्सामा खाना बनाउन थाली। म पनि ज्वाइँसँग भलाकुसारी गर्न थालेँ। रबिन पनि आज हाम्रै घरमा बस्न आँटेको थियो। अब त बिहेको भोज नखाई कहाँ जान्छु त, जिस्काउँदै थियो रबिन। छोरी, दाई भाउजूले त फोन पनि उठाउँदैनन् त, विवाह छ भाइको भनिदिउँ भनेको, बुबा बोल्दै हुनुहुन्थ्यो। परिवारभन्दा श्रीमती ठुलो लाग्यो दाईलाई। आखिर दाई पनि कति निर्दयी निस्कियो है, मनमा नै सोच्दै थिएँ। विवाहको सबै तयारी सकियो। सानो तिनो टिकाटालो गरेर भित्र्याउने तयारी थियो।
रबिन मेरो नजिकै आएर बस्यो। बहिनीले खाना ल्याएर खुवाइदिए। भोलिबाट त निसु भाउजूले खुवाइदिनुहुन्छ, बहिनी मलाई जिस्काउँदै थिए। रबिन र म अबेरसम्म निसुसँग फोनमा रमाइला रमाइला कुरा गरेर बस्यौँ। निसु भाउजू भनौँ कि साथी? रबिन जिस्काउँदै थियो निसुलाई। बिहानको सूर्य उदयसँगै मेरो निन्द्राले पनि मलाई छोडेर गयो। मम्मीको तस्बिरमा नजर पुगेपछि म फेरि भक्कानिएँ। जेठोले त आफै विवाह गर्यो, बिजेको बिहेमा त बिरामी पर्ने गरी नाच्छु, मम्मीले मलाई जिस्काउँदै भनेको कुरा याद आयो। रबिन आएर मलाई लुगा लगाइदियो। बहिनीले आएर आँखामा गाजल लगाइदिए। मोबाइल झिकेर फोटो खिच्दै रबिनले बोल्यो, हिरो देखियो केटो। रबिनले मलाई बोकेर गाडीमा राख्यो। बाबा पछि पछि व्हिलचेयर लिएर आउनुभयो। मन्दिर नजिकै पुगेर गाडी रोकियो। बहिनीले मलाई व्हिलचेयरमा राखेर गुडाउँदै मन्दिरभित्रसम्म लगी। मान्छेहरू खुब अजीबसँग हेर्दै थिए, मानौ म बेहुलो होइन, कुनै जात्रामा रमिता देखाउन तयार पारिएको जोकर थिएँ। मन्दिर पुगेपछि मेरो नजरले निसुलाई खोज्न सुरु गर्यो। पूर्वपट्टिको सानो कोठाबाट निसुलाई उसको साथीहरूले बाहिर निकाल्दै थिए। आहा, निकै राम्री देखिएकी थिए मेरी निसु। उसै राम्री मेरी निसु बेहुलीको भेषमा साँच्चै परी जस्तै देखिएकी थिए, अप्सरा जस्तै देखिएकी थिए। म व्हिलचेयरमा नै बसेँ। निसु नजिकैको अर्को चेयरमा बसिन्। मन्दिरमा आउनेहरू सबै मपट्टि हेरेर भन्दै थिए, व्हिलचेयर विवाह। मन खिन्न भयो। आखिर किन शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई हेर्ने नजर फरक हुन्छ मान्छेको? मनमा प्रश्न पलायो। विवाह सकियो। मन च्यात्तै रमेको थियो। धेरै खुसी लागेको थियो। आफ्नो प्रेम सफल भएको थियो। शरीर अशक्त थियो तर सहारा पाएको थिएँ। छिमेकीहरू पनि निसुलाई हेर्दै भन्दै थिए, 32 लक्षणको केटी भेटेछ। निसुले खाना बनाएर आफ्नै हातले खाना खुवाइन्। बाबा र बहिनीको मुहारमा चम्किएको खुसी टटकारे देख्न सकिन्थ्यो। भोलिपल्ट सामाजिक रीति अनुसार बहुभोज सकियो। पराई भएकी बहिनी ज्वाइँ सँगै घर फर्किए। भोलि बिहान म आउँछु, भोलिबाट पसल चलाउनुपर्छ भन्दै रबिन पनि निस्कियो। साँझ पर्न नपाउँदै निसु भान्सामा पसिन्। म खाटमा बसेर आमाको तस्बिर हेरेर टोलाउन थालेँ। हजुरले पहिला नै बुहारी स्वीकार्नु भएको निसु आज बुहारी भएर घरमा आई, तर हजुरको माया पाउन सकिनँ आमा। मनमनले आमासँग कुरा गर्दै थिएँ। बाबालाई खाना खुवाइसकेर खाना बोकेर निसु कोठामा प्रवेश गरिन्। साने, अब खाना खाने है? तिमीले खायौ? मैले निसुपट्टि हेर्दै बोलेँ। बुढाबुढी सँगै खाने हो नि, एक्लै खान सक्छु त म? निसु मसिनो स्वरमा बोलिन्। मेरो आँखामा आँसु भरिए। सधैँभरि पीडाले रुने म, त्यो आँसु खुसीको आँसु थियो। धेरै माया गर्ने जीवनसाथी पाएकोमा गर्व लाग्दै थियो। एक गाँस मलाई खुवाउँदै अनि आफू खाँदै थिइन् निसु। मेरा आँखा रसिला भइसकेका थिए निसुको माया अनि मन देखेर। अपाङ्गसँग विवाह गर्दिन भनेको भए पनि त पाउँथिन् नि निसुले। मेरो गुमेको खुसीमा पानी हाल्न माली बनेर आइन्। हर कोही प्रेम गर्नेहरूलाई निसु जस्तै जीवनसाथी मिलोस्, मनमनले सोचेर टोलाउन पुगेछु। आँखाबाट आँसु बरबरी झर्न सुरु भयो। अरे किन रुनु भएको साने? हजुरको बुढीसँगै छु त, अब रुने हो त? मेरो आँसु पुछ्दै निसु बोलिन्, खुसीको आँसु हो नि सानी। बिस्तारै बोले, साने अब कहिल्यै रुनु पर्दैन हस्। हजुरको दुःख सबै म लिन्छु अनि हजुरलाई खुसी दिन्छु, त्यही भनेर त आएको छु। निसु बिस्तारै बोल्दै थिइन्। सानी, जीवनभर यस्तै माया देऊ, म सधैँ खुसी हुन्छु हस्। निसुको नयनमा हेर्दै बोले। यस्तै त नाइ, निसु बिस्तारै बोलिन्। नाइ रे, किन नि? प्रश्न गरेँ। सधैँ यति मायाले पुग्छ त बुढो, योभन्दा बढी दिन्छु नि हस्। निसुले मेरो काँधमा आफ्नो शिर राख्दै बोलिन्। निसुको हातलाई सिरानी बनाएर सुत्न पाएको भएर होला, निसुको न्यानो मायाले होला, धेरै पछि त्यो रात राम्रोसँग निद्रा परेको थियो। बिहानै उठेर निसुले घरको काम सकिन्। बाबालाई चिया बाबाकै रुममा पुर्याइदिइन् अनि मलाई पनि चिया लिएर आइदिइन्।
साने, छिट्टो चिया पिउनु त, अब पसल जानुपर्छ। रबिनलाई कल गर्नु है चिया पिएर। निसु हतार हतार घरको काम सकाउनतिर लागिन्। मैले रबिनलाई फोन गरेँ। केही बेरमा रबिन पनि आइपुग्यो। निसुले मलाई व्हिलचेयरमा गुडाउँदै पसलसम्म लिएर गइन्। रबिन हाम्रो फोटो खिच्दै जिस्काउँदै थियो। कलियुगका मुनामदन, निसु हाँस्दै बोली। रबिन, मैले व्हिलचेयरमा तिम्रो साथी होइन, मेरो प्राण गुडाउँदैछु। पसल ठुलो थियो। निसुले लगेर मलाई काउन्टरमा राखिन्। रबिन बोल्दै थियो, सक्छौ नि दुईजनाले चलाउन कि कामदार खोज्नुपर्छ? नै, बिहान आउँदा बाबालाई खाना तयार पारेर आउँछु, बेलुका खाना बनाउन पुगिहाल्छु। सानेले काउन्टर हेर्नुहुन्छ, अरू म हेर्छु। किन चाहियो कामदार, हुन्न र साने? निसु मपट्टि हेर्दै बोल्दै थिइन्। म केही बोलिनँ। आखिर म त जिउँदो लास थिएँ, केही गर्न सक्दिनँ थिएँ। फेरि पनि निसुको मन र मायालाई सलाम गरेँ। घरधन्दा र पसल एक्लै हेर्ने साहस गर्दै थिइन् निसु। निसुको यो साहसले पनि मेरो आत्मबल बढेको थियो, तर बसेर आफूले सकेको काम गर्न त सक्थे नि। रबिन जस्तो साथी अनि निसु जस्तो श्रीमतीको साथ पाएको थिएँ। बिस्तारै बिस्तारै चोटहरू भुल्न सजिलो पार्दै थिए निसुले औधी माया दिएर। कुनै पनि शारीरिक रूपमा अशक्त भएका मान्छेहरूको पनि मनोबल बढाउन सकियो भने, उनीहरूलाई पनि अरू व्यक्ति सरह समान नजरले हेरियो भने र सहयोग, साथ र हौसला दिन सकियो भने अशक्त व्यक्तिहरू पनि साधारण व्यक्ति सरह जीवन जिउन सक्छन्। यो कुरा निसु, रबिन र बाबाको साथले मेरो जीवनमा पुष्टि गरेको थियो। आफूले आफूलाई म निकै भाग्यमानी ठान्दछु। जिउँदो लास भएर पल्टिरहेको मुडोलाई निसुको माया, साथ र हौसलाले आज एउटा जीवित शरीर बनाएको छ।